बिना गल्ती हामीलाई यो हत्केडी लगाएको होइन। हाम्रो गल्ती के हो? हाम्रो अपराध के हो? इतिहासमा हामीले गरेको, गर्भमा गरेको वा पूर्व जन्ममा गरेको पाप के हो? यहाँका हामीले के चाहिँ त्यस्तो अपराध गरेको जसले चाहिँ जन्मजातै हत्कडी लाएर चाहिँ हामी यहाँ जन्मिनुपर्ने, हामी यहाँ निस्किनुपर्ने? केपी ओली दलितहरूलाई यति धेरै घृणा गर्न मिल्छ? केपी ओलीले के भन्नुभयो? समानुपातिक समावेशी भनेको दिने नै हो भने ल पौडी खेल्ने ठाउँमा खोलामा गएर समानुपातिक समावेशी व्यवस्था चाहिँ लागू गरौँ भन्नु, उहाँले पौडी खेलौँ भन्नुभयो। म उहाँलाई रिप्लाईमा भन्न चाहन्छु, तपाईँ पौडी खेलौँ भन्नुहुन्छ भने हामी कुस्ती खेलौँ भन्छौँ। ल तपाईँको मन्त्रले काम गर्छ वा हाम्रो हतियारले काम गर्छ? तपाईँ त मन्त्र फुकेर आएको मान्छे हो, यो व्यवस्थामा त्यो वर्गभित्र पर्नुहुन्छ, तपाईँ मन्त्र फुक्नेमा पर्नुहुन्छ, हामी हतियार बनाउनेमा पर्छौँ। कुस्ती खेलौँ न। आजको मितिमा यत्रो चाहिँ सिंहदरबारभित्र एकजना दलित पनि नराखेर दलित निषेधित क्षेत्र घोषणा गर्न मिल्छ? सिंहदरबारलाई दलितहरूले प्रवेश नपाउने आजको क्याबिनेटमा हिजो पञ्चायतले समेत पनि दलितहरूलाई चाहिँ नियुक्ति दिएको त्यो निरङ्कुश भनिएको व्यवस्थामा पनि दलितहरूले उपस्थिति जनाउन पाएको अवस्थामा आज लोकतन्त्र भनिएको यत्रो व्यवस्थामा पनि केपी ओलीले सारा दलितहरूलाई चाहिँ निषेध गर्न मिल्छ? अब मान्छे पीडा सहँदैन, हिजोको अपमान सहँदैन मान्छे, हिजो पो बुझिया थिएन, हिजो त्यहीँ बसिरहनु पर्थ्यो। अब के यो संसारमा मान्छे पीडा सहँदैन, अपमानले विद्रोह जन्माउँछ, अन्यायले विद्रोह जन्माउँछ। अबका मान्छेहरू चाहिँ यस्ता अपमानको दासको जिन्दगी जिउनुभन्दा लासको जिन्दगी स्वीकार्य छ। अपमानको सिंहासन कुर्सी, अपमानको मन्त्रीभन्दा सम्मानको रोड प्यारो छ, सम्मानको मृत्यु प्यारो छ। मान्छेलाई चाहिँ एउटा लेभलमा पुगिसकेपछि यो सामान्य कुरा पाउने नपाउने वा यो भन्ने मात्र होइन, हामी जिन्दगी बलिदान गर्न तयार भएर आएका छौँ भन्ने हो। जाजरकोटमा 6-6 जना मान्छेहरूको हत्या हुँदै गर्दा हामी पनि छका बदलामा 6 लिन्छौँ भनेर हामी भेरी नदी पारी तरबार लिएर जान्थ्यौँ, तर हामीले सह्यौँ। भाइको हत्या हुँदा पनि हामीले सह्यौँ। हामी सहने जात हो, हाम्रो बाबुआमाले सहे। अहिले हाम्रो बहिनी बलात्कार हुँदै गर्दा भाइको लास काँधमा बोकेर पनि अहिले हामी संसारभरि हात खुट्टामा नेल लगाएर हात जोडेर हिँडेका छौँ। हामी साम्प्रदायिकता भड्काउन हिँडेका मान्छेहरू होइन। मान्छेले अघि तपाईँले भनेको जस्तो गैर दलितको विरुद्धमा होइन, हामी दलितको पक्षमा हो, गैर दलितको विरुद्धमा होइन। जित्नुपर्छ, हामीले पाउनुपर्छ भनेको हो, गैर दलितले पाउनु हुँदैन भनेको होइन। हामी तिनले सामाजिक रूपमा हामीलाई प्रत्येक दिन मार्दाखेरि चाहिँ सामाजिक सद्भाव नभड्किने, तिनले मार्दा नभड्किएको सामाजिक सद्भाव हामीले किन मार्यौँ भनेर प्रश्न गर्दा चाहिँ भड्किने भन्ने हुन्छ। समाजमा जात राखिरहने अनि जातका कुरा नगरौँ भन्न सुहाउँछ आजको मितिमा। जात राखिरहने, जातका आधारमा नागरिकता दिने, जातका आधारमा अवसर दिने, जातका आधारमा चाहिँ उसको पहुँच र प्रतिभाका कुराहरूलाई चाहिँ अवसर दिने, जात चाहिँ राखिरहने, व्यवस्थालाई चाहिँ राखिरहने। यो कुहिएको सिनो चाहिँ सिनोमाथि बसेर नाकमा पर्फ्युम छरेर हुन्छ। त्यही पशुपतिनाथ मन्दिर होइन, दलितहरूलाई प्रवेश निषेध भनेर लेखिएको मन्दिरमा दम छ त्यहाँका हिन्दू भन्नेहरूसँग, दम छ त्यहाँका कोटी होम भगवानका महायज्ञ चलाइरहेकाहरूसँग दम छ भने पशुपतिनाथभित्रको शिवलिङ्गमा दलितलाई पुजारी बनाएर त्यहाँ पानी चढाउनु वा दुध चढाउन दिने दम छ। यो त एउटा फेरि ट्रेलर मात्रै हो, अझै बोलीचालीकै बजारकै भाषामा भनौँ भने यो त एउटा ट्रेलर मात्रै हो, फेरि मुभी त बाँकी छ, आउनै बाँकी छ। यो त यसो हामीले देखाउनलाई एउटा संसार, एउटा चाहिँ सरकारलाई येल्लो कार्ड देखाउनलाई यहाँ चाहिँ हामी यसरी उभिएका। राजनैतिक दललाई म एउटा सिधा सिधा मैले आँखा जुदाएर भन्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले काङ्ग्रेस, एमाले, माओवादीले वा नयाँ पार्टीहरूले दलितलाई छोडेका छन्, तर भोलि दलितले तिमीलाई छोड्दाको अवस्था के हुन्छ भनेर हामी येल्लो कार्ड देखाउन मात्र आएको हो।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री र यस कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तु, राजनीतिक घटनाक्रमका विषयमा हामी छलफल गर्ने गर्छौँ र आजको हाम्रो कार्यक्रम दृष्टिकोणमा अन्तरसंवादको लागि उपस्थित हुनुहुन्छ खगेन्द्र सुनार। उहाँ हुनुहुन्छ दलितका लागि दलित अभियानका संयोजक। विगत केही दिन अघिदेखि माइतीघर मण्डलामा धरनामा बस्नुभएको छ उहाँ र राजनीतिक नियुक्तिका विषयमा उहाँले कुरा उठाउनु भएको छ। सरकार निर्माण र राजनीतिक नियुक्तिमा दलित समुदायलाई राज्यले उपेक्षा गरिएको छ भन्ने उहाँको बुझाइ छ। आज उहाँसँग यिनै विषयमा हामी अन्तरसंवाद गर्नेछौँ। खगेन्द्रजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you.
आज यो भेषमा आउनुभएको छ होइन, यो वेशभूषा जुन छ, यो साङ्ली लगाएर तपाईँ माइती घरमा जुन धरनामा बस्नुभएको छ, खासमा यसको उद्देश्य के हो? यो साङ्ली लगाएर सडकमा आउनुपर्ने बाध्यता के आइलाग्यो?
प्रथमतः तपाईँ र यो नारी टेलिभिजनलाई धन्यवाद हाम्रा यो मुद्दाका विषयमा केही कुरा राख्ने यो अवसरको लागि। तपाईँले विषयवस्तुको प्रारम्भमा भनेको जस्तै सरकार निर्माणका क्रममा दलित समुदायलाई गरिएको उपेक्षा, दलित समुदायलाई गरिएको घृणा, चाहे सिंहदरबारका सरकारहरू बन्दै गरेका कुरा किन नहोस्, चाहे प्रदेश लेभलका सरकारहरू बन्दै गरेका किन नहोस्, चाहे स्थानीय तहहरूमा पनि कहीँ पनि सरकार बन्दै गर्दा आजको मितिमा पनि दलितहरूको उपस्थिति नहुने कुरा, सरकारी नियुक्तिहरू हुन्छन्, राजनैतिक नियुक्तिहरू हुन्छन्, तल वडाको सामान्य करार कर्मचारीदेखि माथिका राजदूत नियुक्तिसम्म, माथिका जीएम नियुक्तिसम्म कुनै पनि ठाउँको नियुक्तिहरूमा दलित समुदायलाई उपेक्षा गर्ने कुरा, दलित समुदायको उपेक्षाको कुरा मात्र होइन, संविधानको मर्म विपरीत समानुपातिक समावेशी सबैको पहुँच र प्रतिनिधित्व हुने गरी, सबैको उपस्थिति हुने गरी सरकार निर्माण गरिनु पर्थ्यो, राजनैतिक नियुक्तिहरू गरिनु पर्थ्यो। संविधानकै मर्म विपरीत, समुदायको हित विपरीत, यो समग्र व्यवस्थालाई नै चुनौती दिने खालको सरकारको पछिल्लो कर्महरूको कारणले गर्दा हामी अहिले रोडमा आउनु परेको हो। तपाईँले भनेको जस्तो हातखुट्टामा साङ्लो लगाएर यसरी चाहिँ तपाईँ माइतीघर मण्डलामा बस्नुको कारणहरू के हो? यसका दुईवटा कारणहरू छन्। आजको मितिमा पनि दलितहरू यस्तै जन्जिर अवस्थामा यसरी नै हातखुट्टामा नेल लगाएर बसेका छन्। दलितहरू हातखुट्टामा नेल लगाइएको छ, दलितहरूलाई यसरी नै च्यापेर नेलभित्र बाँधेर राखिएको छ भन्ने कुरा हो। दोस्रो कुरा, आफ्नो आत्मसम्मानको लडाइँको लागि मृत्युदण्ड नभएको देशमा नेल लगाएर जेलमा पठाउनु नै अन्तिम विकल्प हो। त्यसैले हामी यो व्यवस्थाको सजायको अन्तिम विकल्पको रूपमा रहेको नेल लगाएर जेलमा बस्ने कुरामा हामी प्रतिबद्ध छौँ वा त्यो कुरा हामीलाई मान्य छ, स्वीकार्य छ। अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु वा सम्मानको नेल प्यारो छ भन्ने कुराको सन्देश हो।
तपाईँले यसो भनिरहँदाखेरि चाहिँ अहिले चाहिँ जुन यसरी बसिरहँदाखेरि चाहिँ कतिले चाहिँ यो स्टन्टबाजी हो भनेर पनि विश्लेषण गरिरहेका छन् नि त। साँच्चै तपाईँले भने जस्तै अहिलेको यो यस्तो चाहिँ अहिले विकासोन्मुख मुलुकमा, अहिले चाहिँ विज्ञान र प्रविधिको मुलुकमा चाहिँ अहिले जातीय रूपले चाहिँ पछाडि पर्यौँ भन्ने हिसाबले माइती घरमा उभिनुलाई त एउटा स्टन्टबाजी पनि हो। यसरी यो अदालत जानुपर्ने केसमा एउटा सडकमा आएर किन उभिने, यो त बिल्कुल स्टन्टबाजी हो भनेर विश्लेषण पनि गरिरहेछन् नि।
ठिक छ, भन्नेले कसले के के भन्यो, अब त्यो भन्नेका कुराहरू रहे। अब मेरा कुरा सुन्नुहुन्छ, मैले भन्ने कुरा हो भने मैले अघि नै तपाईँलाई भनेको जस्तो आजको मितिमा लोकतन्त्र भनेको, गणतन्त्र भनेको यत्रो दलितहरूले, यत्रा यहाँका जनताहरूले बलिदान गरेर ल्याएको व्यवस्थाभित्र दलितहरू नहुने कुरा, आजको मितिमा दलितहरूलाई पनि यो लोकतन्त्र भन्ने व्यवस्थाभित्र, गणतन्त्र भन्ने व्यवस्थाभित्र, समानुपातिक समावेशीको चरित्रकोलाई स्वीकार गरेको यो व्यवस्थाभित्र आजको समयमा पनि एकजना दलितहरू 160 जनाको सङ्ख्यामा रहेका राउटीहरूको व्यवस्थापनका कुरामा सरकारले चासो दिइरहेको अवस्थामा 60 लाखभन्दा ठुलो सङ्ख्यामा रहेका दलितहरूलाई यसरी उपेक्षा गरेर, यसरी घृणा गरेर यो समय बाँच्छ, यो समय रहन सक्छ? त्यसैले मानिसहरूले मलाई के भनिरहेका छन् भन्ने कुरा वा हाम्रा आन्दोलनलाई कसरी भनिरहेका छन् भन्ने कुरा यहाँका सामन्तीहरूलाई कहाँ पच्छ? दलितहरूले बोलेको, दलितहरू सडकमा निस्किएको, दलितहरूले बजारमा आफ्ना कुराहरू उठाएको कुरा यहाँका सामन्तीहरूलाई पच्दैन। यसमा मलाई कुनै आपत्ति छैन कसले के टिप्पणी गरेको छ भने। तर मेरो कुरा यति मात्रै हो, आजको मितिमा लोकतन्त्र भन्ने व्यवस्थाभित्र पनि, गणतन्त्र भन्ने व्यवस्थाभित्र पनि संसारको सबैभन्दा उन्नत व्यवस्था, योभन्दा हाइब्रिड जातको, योभन्दा सुधारिएको व्यवस्था कहीँ पनि छैन। यही लोकतन्त्र हो, यही गणतन्त्र हो। तर लोकतन्त्र गणतन्त्रभित्रको नागरिकलाई आजको मितिमा पनि भेरी नदीभरिमा नवराजहरूलाई बगाइरहने, सम्झना कामीहरूको बलात्कार र हत्याहरू भइरहने, अङ्गिरापासीहरूको बलात्कार र हत्या भइरहने, तपाईँ र म अहिले यहाँ बसेर यो रेकर्ड गराउँदै गर्दा यसैको झन्डै 3-4 किलोमिटरको दूरीमा रहेको शिक्षण हस्पिटलको एउटा मुर्दा घरमा अहिले पनि अजित सार्कीका लासहरू चाहिँ त्यसरी पल्टिरहन्छन् भने एकातर्फबाट समाजले दलितहरूलाई प्रत्येक दिन मारिरहने, बलात्कार गरिरहने, राजनैतिक रूपमा उपेक्षा गर्ने, घृणा गर्ने, उनीहरूलाई जहाँ थियो त्यहीँभन्दा अझै भएका अधिकारलाई पनि हटाएर, घटाएर, कटाएर, तल पारेर छोड्ने कुराले सबैतर्फबाट चाहिँ एकोहोरो च्यापिने कुरा चाहिँ आजको मितिमा स्वीकार्य होइन। सामाजिक रूपमा दलितहरूप्रतिको हिजोको जातीय विभेद आज जातीय हिंसामा बदलिएको छ। राजनैतिक रूपमा दलितहरूले जति अधिकार पाउनु पर्थ्यो त्यो अधिकारहरू काटिँदै गएको छ। यो समग्र व्यवस्थाभित्र दलितहरूको उपस्थिति जुन ढङ्गबाट हुनुपर्थ्यो ती भएकालाई पनि अझै कमजोर पार्ने ढङ्गबाट गइएको छ। आर्थिक रूपमा दलितहरू हिजोभन्दा आज झन् प्रत्येक दिन गरिबीको रेखामुनि छिर्दै गएका छन्। सामाजिक रूपमा उनीहरूको अस्तित्व र हैसियतलाई यसो हेऱ्यो भने आज पनि दलितहरूले ठाडो शिर गरेर हिँड्न पाउने अवस्था छैन। तपाईँ र म अहिले यहाँ बसेर यो भिडियो रेकर्ड गर्दै गर्दा कर्णाली वा सुदूरपश्चिम वा जहाँ पनि दलितका बस्तीहरूमा दलितहरू एक गाँस सुक्खले खाएर ढुक्कले निदाउन नसक्ने अवस्था छ। केही गरेर खानालाई, खेतीपाती गर्नलाई जग्गा जमिन छैन, बस्नलाई चाहिँ एउटा चाहिँ घर छैन, तपाईँको बजारमा व्यवसाय गरेर खानालाई बजारमा घर छैन, रोजगारी गरेर खानालाई चाहिँ जागिर पेसा व्यवसाय छैन। दलितहरूसँग चाहिँ भएका सबै श्री सम्पत्ति सबै उसलाई पनि लुटेर, सपनालाई पनि लुटेर तपाईँले अघि भनेका जस्ता कुराहरू चाहिँ अहिले हामीसँग भएका सबै कुराहरूलाई लुटेर हामीलाई नाङ्गो बनाएर खाली बनाएर रोडमा ल्याएर राख्दै गर्दा आफ्ना अधिकारका पक्षमा बोल्ने कुरालाई स्टन्ट भनिन्छ वा अर्को के भनिन्छ भने त्यसमा मेरो कुनै पनि आपत्ति छैन। तर समग्रमा आजको मैले यो देखाउन खोजेको कुरा के मात्रै हो भने आजको अवस्थामा दलित चाहिँ यही अवस्थामा छन् भन्ने कुराको यो एउटा प्रतिनिधिमूलक चाहिँ प्रतिबिम्ब हो।
आज यो फलामको साङ्ली लाएर सडकमा त सिङ्गो एक्लो उभिनु भएको छ नि त। 60 लाख दलितको कुरा गरिरहँदाखेरि खोइ 60 लाख दलित सडकमा आउनु पर्थ्यो नि त। दलितको पीडा एउटै थियो भने मलम लगाउनलाई पनि तपाईँहरू त ऐक्यबद्धता प्रतिबद्धता त हुनु पर्थ्यो नि त। खोइ त दलित समुदाय, तपाईँ एउटा व्यक्तिले गर्दा यो आन्दोलनको सम्बोधन हुन्छ त? तपाईँहरूबिच खोइ ऐक्यबद्धता?
ठिक तपाईँले भन्नुभएको कुरा सरसर्ती हेर्दा मानिसहरूले आजको चलन चल्तीको बजारको राजनीतिलाई कसरी बुझ्छन् भने मान्छेको हुलले, मान्छेको भिडले, मान्छेको ठुलो उपस्थितिले, मान्छेको ठुलो जमातलाई नै एउटा प्रतिनिधि वा आन्दोलन भन्ने गरिएको छ। मेरो हामीसँग कति छन् भन्दै गर्दा हाम्रा सामाजिक सञ्जालहरू, हाम्रा फेसबुकहरू खोलेर हेर्नुभयो भने त्यहाँ दलित कति छन् भन्ने कुरा त्यहाँ हेर्नुहोस्। कर्णालीमा भएका आन्दोलनहरूमा दलित कति छन् भनेर त्यहाँ हेर्नुहोस्। यो त प्रतिनिधिमूलक व्यवस्था हो नि, जनताका प्रतिनिधिले संसदमा बोल्ने, अब यो आन्दोलनका कोही प्रतिनिधिहरूले बोल्ने कुरा हो। यो कुनै सडक सङ्घर्ष वा यहाँ कुनै कसैसँग लड्नको लागि यहाँ हुलदङ्गा गर्ने विषय वा फौज देखाउने विषय केही पनि होइन यसमा त। यो त एउटा प्रतिनिधिमूलक आवाज हो, एउटा चाहिँ बुझ्नेलाई इसारा काफी छ भनेको जस्तो। यो त एउटा फेरि ट्रेलर मात्रै हो, अझै बोलीचालीकै बजारकै भाषामा भनौँ भने यो त एउटा ट्रेलर मात्रै हो, फेरि मुभी त बाँकी छ, आउनै बाँकी छ। यो त यसो हामीले देखाउनलाई एउटा चाहिँ सरकारलाई येल्लो कार्ड देखाउनलाई यहाँ चाहिँ हामी यसरी उभिएका हौँ। दोस्रो कुरा फेरि के पनि हो भने मान्छेले के बुझिरहेछन् भने दलितहरू माग्न आइरहेछन्, हामी माग्न आएको होइन पनि। हामी यहाँ हाम्रो कुनै मागहरू लिएर यसरी चाहिँ ल दिन पर्यो भन्ने लोकतन्त्र गणतन्त्र भन्ने व्यवस्थामा केपी ओली दिने जनता हात थापेर लिने भन्ने हुन्छ, शेरबहादुर देउवाले दिने दलितहरूले हात थापेर बिन्ती बिसाएर लिने, प्रचण्ड नेतृत्वमा बस्दै गर्दा दलितहरूले टोपी थापेर लिने भन्ने हुँदैन। लोकतन्त्र व्यवस्था यो अहिलेको जो व्यवस्थाको अभ्यास गरिरहेका छौँ यो व्यवस्था भनेको सबैको समान हैसियत हुनेछ भन्ने व्यवस्थाको चरित्रको व्यवस्था हो यो। त्यसैले गर्दाखेरि तपाईँले भनेको जस्तो एकजना मान्छे, यो त बर्सातको बेला हो सुषमाजी, अहिले हामी बिउ राखिरहेका छौँ, एउटा सानो बिहारमा राखेको धानको बिउले सारा चाहिँ पलटका पलट खेतै हराभरा भएर मुरीका मुरी धान फल्ने बेला हो भने यो एउटा बर्सातको समयमा हामी सानो एउटा बिउ मात्रै रोपिरहेका छौँ, यो सामान्य बिउ मात्रै हो यो। तर यसले हामी असोज 3 गते, असोज 3 आफ्ना लागि एक दिन एकछिन भनेर असोज 3 संविधान दिवसको दिन चाहिँ हेर्नुहोस् काठमाडौँमा त्यो दिन कति हुन्छन्, क्यामेराले होइन ड्रोनले खिच्नुपर्छ त्यो दिन, त्यो दिनको दलितहरूलाई। र तपाईँले अघि भनेको जस्तो दलितहरूको ऐक्यबद्धता खोइ भन्दा कहीँ कतै चाहिँ राजनैतिक रूपमा नेतृत्व गरिरहेका मानिसहरू अहिले तपाईँले सङ्केत गर्न खोजेको कुरा चाहिँ हो आउनु पर्थ्यो। यसमा चाहिँ सबै कुरामा एक हुने कुरालाई, ऐक्यबद्धता जनाउने कुरालाई अब उहाँहरू किन आउनु भएन, अरूले किन दिएन भन्ने कुरा एउटा हो। तर जो जनता, जो तलब पीडा भोगेर बसेको जो जनता छ उहाँहरूको यो आन्दोलनप्रति, यो समग्र दलितहरूको आन्दोलन हो, व्यक्तिगत रूपमा को व्यक्ति अगाडि उभिएको छ भन्ने कुरा त फरक, त्यो गौण कुरा हो, तर मुद्दा कसको उठेको छ भन्ने कुरा ठुलो कुरा हो। त्यसैले यसमा ऐक्यबद्धता छ। यो भन्दै गर्दा मानिसहरू कति आउन पाएका होलान्, नपाएका होलान्, दलितहरूसँग काठमाडौँ आउने भाडा होला पनि नहोला पनि, तर जो जहाँ छ प्रत्येक मान्छेको भित्र चाहिँ एउटा दियो चाहिँ जलेको छ। यो
तपाईँ त्यहाँ उभिरहँदाखेरि त अब कति दलित सांसदहरू पनि हुनुहुन्छ होइन, यो तपाईँका जस्ता अरू अभियानहरू पनि छन्, थुप्रै सङ्घ संस्थाहरू पनि छन्, उहाँहरूबाट उहाँहरू चाहिँ एउटा बोल्ने प्रतिनिधि पात्र पनि हो नि त देशको। उहाँहरू चुप लागेर बस्नुभयो र बोल्नु भएन र तपाईँ सडकमा आउनुपर्ने बाध्यता आइलागेको हो।
ठ्याक्कै यसरी भन्दै गर्दा राजनैतिक रूपमा अगुवाई गरिरहेका म दाई दिदीहरूलाई यहाँबाट तुच्छ बोलीमा टिप्पणी गर्न चाहँदैन। अघि नै मैले तपाईँलाई भनेको जस्तो हामी जुन अवस्थामा छौँ अहिले त्यो पनि दलितहरूको अवस्था यही हो। त्यो दलित भनेको दैलेखको नौमुले गाउँपालिकाको माथि कुनामा बस्ने एउटा तोलीमा बस्ने एउटा दलितको अवस्थादेखि संसदको एउटा कुनामा बस्ने अर्को सांसद दलितको अवस्था पनि यही हो। राजनैतिक दलभित्र बसेका प्रत्येक दलितहरू पनि यसरी नै बाँधिएका छन्। कुनै न कुनै पार्टीभित्र बसेका दलितहरू पनि त्यहाँभित्र एउटा प्रतिनिधिमूलक रूपमा हो। तपाईँले अघि भनेको जस्तो अहिले दलितहरूको उपस्थिति दलितकै कोटामा भएको हो। दलित महिला वडा सदस्य भएर गएका छन्, काङ्ग्रेस महिला, एमाले महिला वा माओवादी महिला वडा सदस्य भएर गएका होइनन्। त्यो दलित महिला वडा सदस्य हो। त्यो दलित भएपछि त्यो योग्यता काफी छ, काङ्ग्रेस हुन जरुरी वा एमाले हुन, माओवादी हुन जरुरी छैन। अहिलेको संसदमा एकजना छविलाल विश्वकर्मा बाहेक बाँकी जति पनि सांसद हुनुहुन्छ प्रायः सम्भवतः सबै दलितकै कोटामा त्यहाँ सांसद भएर बसिरहनु भएको छ। तपाईँले भनेको जस्तो दलितको कोटामा सदस्य बन्ने, दलितको कोटामा सांसद बन्ने, दलितकै कोटामा मन्त्री बन्ने, तर परेको बेला किन नबोल्ने भन्ने कुरा चाहिँ तपाईँले जे कुरा बताउन खोज्नु भएको छ सम्भवतः बोल्नु पर्थ्यो। भगवान्ले सबैलाई मुख दिएका छन्, मुखभित्र जिब्रो छ, मनमा हृदय छ, एउटा हृदय छ, एउटा सोच्न सक्ने एउटा क्षमता पनि दिएर पठाएका छन् भने भाइ मारेर खोलाभरि बगाउँदा, बहिनीमा बलात्कार गरेर जङ्गलभरि फाल्दा, आमा र बाउमाथिको बर्बरता प्रत्येक दिन यसरी बर्सिरहँदाखेरि चाहिँ बोल्नु पर्थ्यो। किन बोल्नु भएन? म यहाँबाट धन्यवाद मात्रै भन्न चाहन्छु र यो विषयमा मलाई धेरै टिका टिप्पणी गरिरहनु छैन। तर मैले सिधा बुझाइ चाहिँ के हो भने कङ्ग्रेस, एमाले, माओवादी वा अहिलेका सबै राजनैतिक नयाँ शक्तिहरू, सबै नयाँ पुरानो जो जति छन् त्यो प्रत्येकको अपहरणमा दलितहरू परेका छन्। त्यहाँभित्र दलितहरू अपहरणमा छन्। बोल्न नपाउनु, आफ्नो विचार राख्न नपाउनु, आफ्नो बारेमा बताउन नसक्नु भनेको त अपहरणमा परेपछि हो, होइन? त्यो कुनै एउटा घेराभित्र परिसकेपछि हो। त्यसैले गर्दा अपहरणमा दलितहरू जुन ढङ्गबाट बसेका छन् यो मुभमेन्ट नै अपहरण मुक्त गराउनुपर्छ भन्ने पनि हो। त्यसैले गर्दाखेरि तपाईँले भनेको जस्तो जनताहरूले यसमा ऐक्यबद्धता जनाउने कुरा त यो छँदैछ, यो त अघि नै भनिहाल्यो, यो ट्रेलर मात्रै हो, पिक्चर यो सार्वजनिक हुन बाँकी छ, यो हिट हुन्छ यो पिक्चर। यति मात्रै होइन कि यो बाहुबलीभन्दा पनि हिट हुन्छ यो पिक्चर। जति बेला दलितहरू सडकमा आउँछन् त्यो संसार हल्लिने गरी आउँछ, त्यो एउटा विद्रोह, एउटा आजसम्मको अपमान त्यो एकैचोटि निस्किनेवाला छ। तर अन्य बुझेका मान्छेले कतिले बोले बोलेनन् भन्ने कुरा यो उहाँहरूमा भर पर्ने कुरा हो। समाजमा के छ भन्ने कुरा सबैले देख्नु भएकै छ। यो बोल्नु पर्थ्यो, नबोल्ने कुरा नबोल्ने काम गर्नुभएकोमा पनि धन्यवाद। काम धन्यवाद भनेको काम गरेपछि दिने कुरा हो। नबोल्ने काम गर्नुभयो, अपराधलाई स्वीकार्ने काम गर्नुभयो, अन्यायलाई स्वीकारेर बस्नुभयो, दासत्वलाई स्वीकार्नुभयो, यो स्वीकार्ने काम गर्नुभएको र नबोल्ने काम गर्नुभएकोमा उहाँहरूलाई धन्यवाद छ।
तपाईँले यतिका भनिरहँदाखेरि के यो राजनीतिक दलहरूलाई दिनुभएको चुनौती हो?
होइन, चुनौती भन्दा पनि अब हेर्नुहोस्, अघि तपाईँले भनेको जस्तो राजनैतिक दलहरूसँग मेरो सिधा सिधा कुरा छ। हिजो काङ्ग्रेसले उठाउँ भन्यो दलितहरू काङ्ग्रेसमा लागेर लडे, हिजो एमाले उठाउँ भन्यो जुटौँ भन्यो दलितहरू एमालेमा लागेर जुटे, होइन?
राजनीतिक दलहरूले चाहिँ दलित समुदायलाई अपहरण गरिरह्यो भन्दा त यो त राजनीतिक दललाई दिएको ठाडो चुनौती भएन र?
होइन, त्यो यो चुनौती मात्र होइन। मैले सिधा सिधा भन्ने कुरा के हो भने मैले यही कुरा तपाईँलाई भन्दै थिएँ, माओवादी दलितको पीरबाट जन्मियो, दलितको व्यथाबाट माओवादी जन्मियो, दलितको पीर व्यथाबाट, दलितको त्यो पीडाबाट माओवादीको जन्म भएको हो। त्यही विद्रोह, त्यही एउटा त्यही चेतनाबाट, त्यहीको आवश्यकताबाट दलितहरूको यो अहिलेको राजनीतिक दलहरूको चाहिँ जन्म भएको हो। जो पीरबाट यी राजनीतिक दलहरू जन्मिए, काङ्ग्रेस, एमाले, माओवादीहरू, अहिलेका नयाँ राजनीतिक दलहरू जो पीरबाट जन्मिए, जसको बलिदानबाट जन्मिए, जसको योगदानबाट जन्मिए, जसको रगतबाट जन्मिए, इतिहासमा यति लामो त्याग बलिदान योगदान गरेर आएका दलितहरूलाई आज दलितका मुद्दा एउटा चाहिँ सामान्य प्रहरी चौकीको हलदारको जिम्मा लगाएर, प्रहरी प्रशासनको जिम्मा लगाएर चाहिँ राजनैतिक दलहरू उम्किएर भाग्न मिल्छ? यो दलितहरूको मुद्दा भनेको सामान्य पानी छुन पाउने कि नपाउने भन्ने मात्र मुद्दा हो? होइन। यति लामो समय चाहिँ एउटा त घृणामा परेको, एउटा पीडामा परेको समुदाय चाहिँ यति आज चाहिँ यो आउँदै गर्दाखेरि चाहिँ अहिले राजनैतिक दलहरूले चटक्कै बिच बाटोमा छोडेर आउन मिल्छ। तर यो भन्दै गर्दा हामीलाई आपत्ति छैन। फेरि तपाईँले भन्नुभएको होला आम मान्छेले भनेका हुन् यो लाएर बसेका छन्, एक दिन थाकेर भाग्छन्। हामी भाग्दैनौँ, हामीलाई कुनै आपत्ति छैन। तर यो आपत्ति तपाईँले अहिले भनेको जस्तो राजनैतिक दललाई चुनौती होइन। राजनैतिक दललाई म एउटा सिधा सिधा मैले आँखा जुदाएर भन्नुपर्ने कुरा के हो भन्दाखेरि अहिले काङ्ग्रेस, एमाले, माओवादीले वा नयाँ पार्टीहरूले दलितलाई छोडेका छन्, तर भोलि दलितले तिमीलाई छोड्दाको अवस्था के हुन्छ भनेर हामी येल्लो कार्ड देखाउन मात्र आएको हो। तिमीले आज हामीलाई छोडेका छौ, बेड बाटोमा अलपत्र पारेका छन्। हिजो माओवादी जनयुद्धमा लडेका त्यत्रा दलितका लाल सेनाहरू कहाँ छन्? हिजो काङ्ग्रेसमा 70 वर्ष 60 वर्ष लामो योगदान गरेर आफ्नो जिन्दगी त्यसमा समर्पण गरेर आएका दलितहरूले आज काङ्ग्रेसको सरकार बन्दै गर्दा के पाए? एमाले भित्र त्यति लामो सङ्घर्ष गरेर त्यत्रो बलिदान गरेर आएका दलितहरूको आजको अवस्था के छ? अब एकचोटि ढड्डा पल्टाउनुपर्छ भन्यो। यो चुनौती मात्र होइन, त्यहाँभित्र छिरेर ढड्डा पल्टाउने। इतिहासमा काङ्ग्रेसमा हाम्रा बाबुबाजेले गरेको बलिदानहरू कम थिए भने दलितहरू कति पोका रगत दिनुपर्ने हो, कति डोका रगत दिनुपर्ने हामी तयार भएर आएका छौँ। इतिहासमा हाम्रो त्याग बलिदान कम थियो भने हामी हाँसी हाँसी टुँडिखेलमा फाँसी चढ्न तयार छौँ, हामी नेल लगाएर जेल बस्न तयार छौँ। होइन, माओवादीमा दिलबहादुर रम्तेल एउटा सार्कीको छोराको बलि चढेर माओवादीको जनयुद्ध सुरु भएको हो भने आज ती माओवादीका जनयुद्ध सुरु गरेका दिलबहादुर रम्तेलको बाआमाको हालत के छ? तिनका भाइ बहिनीको हालत के छ? भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनेर भारतको विरुद्धमा चाहिँ सुरु युद्ध छेड्नुपर्छ भन्ने लाल सेनाहरू आज त्यो 55 डिग्रीको तातो घाममा चाहिँ दिल्लीका कुना कुनामा चाहिँ गल्ली गल्लीमा कुल्ली काम गरेर बस्नु परेको छ माओवादीको सुप्रिम कमान्डर देशको प्रधानमन्त्री बन्दै गर्दा। त्यसैले गर्दा यहाँबाट भन्नुपर्ने कुरा के हो भने एक एक काङ्ग्रेस, एमाले, माओवादी सबैको एउटा ढड्डा पल्टाउने बेला हो। इतिहासमा हाम्रो बलिदान के थिए, एक एक कुरा हिसाब गर्ने कुरा हो, एक एक कुरा कनकनी गनेर यो क्यासमा लिनुपर्ने कुरा हो, यो छलफल गर्नुपर्ने विषय हो। यो तपाईँले अघि भनेको जस्तो चुनौती, हेर्नुहोस् म तपाईँलाई के भनौँ भने हामी कसैलाई हराउन, कसैलाई चुनौती दिन, कसैलाई हामी आँखा जुदाउन मात्र आएका होइनौँ। हामी त आफ्नो हिस्सा लिन आएका हौँ, हामी रोडमा बसेर माग्न आएका पनि होइनौँ। मानिसहरू यसो भन्ने गर्छन् दलितका माग के छ? काङ्ग्रेसलाई दलितको माग थाहा छ कि छैन? एमालेलाई दलितको मागबारे थाहा छ कि छैन? माओवादीलाई दलितको माग के हो, दलितको पीडा के हो, दलितको दुःख के हो भन्ने कुरा अहिले चाहिँ यिनैलाई हाम्रै पीडाबाट जन्मिएर हाम्रै योगदानबाट यिनी चाहिँ त्यहाँ नेतृत्वमा पुग्ने अनि आज गएर केपी ओलीलाई अगाडि राखेर सरकार हाम्रो माग यस प्रकार छन् भनेर हामीले विस्तृतमा बताउनु पर्ने भन्ने हुन्छ।
हुँदैन। त्यसैले गर्दाखेरि यो व्यवस्था कसैले माग्ने र दिने पनि होइन। दलितहरू माग्न आएका होइन, हामी लिन आएको, हाम्रो यहाँ लगानी छ, हामी लिन आएको।
कतिपय कुराहरूमा चाहिँ जसरी तपाईँ यसरी बसिरहँदाखेरि चाहिँ अहिलेको जुन तपाईँको यो आन्दोलन छ, अहिलेको मन्त्री परिषद विस्तार पनि दलित प्रतिनिधि विहीन छ भनेर त मन्त्री परिषद विस्तार हुने बित्तिकै यो विषयवस्तु उठेको हो। यो उठिसक्दा मन्त्री परिषद विस्तार भइसके पछाडि तपाईँको यो आन्दोलन पनि सुरु भयो। कतिले चाहिँ अब केपी ओली र देउवा विरोधी आन्दोलन हो पनि भनेर विश्लेषण गरिरहनु भएको छ नि।
स्वाभाविक रूपमा हो, पक्कै पनि हो। जसले नेतृत्व गरिरहेको छ, यत्रो व्यवस्थाको नेतृत्व गरिरहेका मानिसहरू चाहिँ यति धेरै दलितहरूलाई घृणा गरेर अगाडि बढ्न मिल्छ? केपी ओली दलितहरूलाई यति धेरै घृणा गर्न मिल्छ? केपी ओलीले के भन्नुभयो? समानुपातिक समावेशी भनेको दिने नै हो भने ल पौडी खेल्ने ठाउँमा खोलामा गएर समानुपातिक समावेशी व्यवस्था चाहिँ लागू गरौँ भन्नु, उहाँले पौडी खेलौँ भन्नुभयो। म उहाँलाई रिप्लाईमा भन्न चाहन्छु, तपाईँ पौडी खेलौँ भन्नुहुन्छ भने हामी कुस्ती खेलौँ भन्छौँ। ल तपाईँको मन्त्रले काम गर्छ वा हाम्रो हतियारले काम गर्छ? तपाईँ त मन्त्र फुकेर आएको मान्छे हो, यो व्यवस्थामा त्यो वर्गभित्र पर्नुहुन्छ, तपाईँ मन्त्र फुक्नेमा पर्नुहुन्छ, हामी हतियार बनाउनेमा पर्छौँ। कुस्ती खेलौँ न त, कुस्तीमा समानुपातिक समावेशी नगरौँ, खुल्ला खुल्ला प्रतिस्पर्धा गरौँ त, खुल्ला प्रतिस्पर्धा गरौँ, टुनी खेलमा गरौँ, खेलौँ कुस्ती, कसले जित्छ? जसले जित्छ, हिजोको जस्तो लिगलिग कोटको दरबारमा त्यो लिगलिगे दौडबाट जसले जित्छ त्यही राजा बनेको जस्तो आजको मितिमा कुस्ती खेल्ने हो भने जसले कुस्तीमा जित्छ उहाँले जो पौडी खेलौँ भनेर जो उदाहरण दिनुभयो केपी ओलीले, पौडी खेल्ने ठाउँमा पनि समानुपातिक समावेशी भनेर हुन्छ, त्यसो भए हातखुट्टा बाँधेर खोला फालौँ, जसले यस्ता खालका चाहिँ दलितहरूलाई चाहिँ उपेक्षा गरेर, उत्पीडित वर्गलाई चाहिँ उपेक्षा गरेर एउटा चाहिँ तल पीडामा परेका समुदायलाई चाहिँ यो ढङ्गबाट चाहिँ प्रतिक्रिया दिने भन्ने हुन्छ। देशको प्रधानमन्त्री राजनीति यत्रो समाजको यत्रो व्यवस्थाको नेतृत्व गरिरहेको मान्छेले समानुपातिक समावेशी भनेको अहिले तपाईँले समानुपातिक समावेशी भनेकै अब एउटा चाहिँ उपेक्षामा परेका मान्छे स्कुल जानबाट वञ्चित भएको एउटा दलितको सानो बच्चालाई स्कुल देख्दा जो डराउँछ त्यसलाई हातमा चक्लेट दिएर, नयाँ कपडा किनिदिएर, नयाँ कापी किनेर फकाइ फकाइ स्कुलमा ल्याउनु पर्ने व्यवस्थामा आफ्नो क्षमताले आइजो भन्ने कुरा पनि सुहाउँछ। आज आफ्नै क्षमताले आइजो भन्ने हुन्थ्यो भने हिजो चाहिँ दलितहरूलाई त्यत्रो आन्दोलनमा किन होमाएको फेरि? आज आफ्नै क्षमताले आउने हो भने दलितलाई मराउन मारौँ भन्न किन लगेको फेरि? माओवादीको जनयुद्धमा कतिजना बाहुन छेत्री मरे, कतिजना दलित मरे, अब फेरि यो हिसाब गरौँ भने भनौँ। आर्मी प्रहरीले दलित भनेकै माओवादी हो, माओवादी भनेकै दलित हो भनेर हाम्रा दिदीबहिनीलाई क्याम्पमा लगेर बलात्कार गरेको हामीले देखेका छैनौँ। हाम्रा आमाहरूको चुल्ठो समातेर छातीमा बुट बजाएको हामीले देखेका छैनौँ। आँखी वाउँ कपालका रौँ फुलेका बाहरूलाई चाहिँ घोप्टो पारेर पिटेको हामीले सम्झे बिर्सिया छौँ हामीले यति सजिलै। राज्यबाट माओवादीको कारणले सबैभन्दा बढी पीडा कसरी भएका छन् त्यो दलितहरूले भएका छन्। यही राजनैतिक दलहरूका कारणले सबैभन्दा बढी पीडा चाहिँ यो राज्यबाट कसैले भोगेका छन् भने त्यो दलितहरूले भएका छन्। त्यसैले म यो मात्रै भन्दिनँ, राजनैतिक दलभित्र काङ्ग्रेस, एमाले, माओवादीभित्र सबैभित्र हाम्रो योगदान छ। हाम्रा बाबुबाजेले ठुलो बलिदान गरेर आएका छन्। काङ्ग्रेसका मुक्ति सेनादेखि माओवादीका लाल सेनासम्म प्रत्येक सेना भएर दलितहरू लडेका छन्। त्यो सबै कुराको आज तपाईँहरूमा यहाँ कुर्सी राखेर बस्दै गर्दा यो जमिनभित्र हजारौँ दलितहरू गाडिएका छन्, मारिएका छन्, बलात्कार गरिएका छन्। यी प्रत्येकका ढड्डाहरू पल्टिनुपर्छ, चिहान उत्खनन गर्नुपर्छ, एक एक कुराको हिसाब गर्नुपर्छ। जो जो मान्छेहरू मरेर गएका छन्, जसलाई अनाथमा चाहिँ बलात्कार गरिएको छ, हत्या गरिएको छ, जसलाई दबाइएको छ, मान्छेले के बुझेका छन् भने एक थान मन्त्री माग्नलाई बसेका छन्, फलानालाई विरोध गर्नलाई। व्यक्तिगत रूपमा मेरो बाबुभन्दा जेठो केपी ओलीलाई मेरो केही पनि त्यो टिका टिप्पणी छैन, एउटा बुढो एउटा अग्रजलाई मेरो कुनै पनि केही यो छैन, एउटा पुरानो राजनीतिक कर्मीलाई। तर उहाँको नियत जे हो त्यो नियत हामी मैत्री छैन। उहाँले जे काम गरिरहनु भयो आजको मितिमा यत्रो चाहिँ सिंहदरबारभित्र एकजना दलित पनि नराखेर दलित निषेधित क्षेत्र घोषणा गर्न मिल्छ? सिंहदरबारले दलितहरूले प्रवेश नपाउने आजको क्याबिनेटमा हिजो पञ्चायतले समेत पनि दलितहरूलाई चाहिँ नियुक्ति दिएको त्यो निरङ्कुश भनिएको व्यवस्थामा पनि दलितहरूले उपस्थिति जनाउन पाएको अवस्थामा आज लोकतन्त्र भनिएको यत्रो व्यवस्थामा पनि केपी ओलीले सारा दलितहरूलाई चाहिँ निषेध गर्न मिल्छ? अनि त्यहाँभित्र आफ्ना दुई चारजना चाहिँ दलितहरूलाई पनि फेरि यसका विरुद्धमा चाहिँ बोल भनेर चाहिँ यो ढङ्गबाट नियोजित ढङ्गबाट यत्र दलितहरूको पीडालाई चाहिँ यो ढङ्गले छोड्नुपर्छ। हिजो हामीले जाजरकोटमा नवराज विश्वकर्मा मर्दै गर्दा त्यो आन्दोलन गर्दै गर्दा त्यही समयमा अमेरिकामा एकजना जर्ज फ्लोइड नाम गरेको एउटा कालो मान्छेको चाहिँ प्रहरीले हत्या गरेको थियो। त्यो हत्या पश्चात यहाँको प्रहरीले घुँडा टेकेर हात जोडेर माफी मागेको थियो। यहाँको व्यवस्थाको नेतृत्व गरिरहेका मान्छेले अहिले म के बुझ्छु भने अहिलेका जिउँदो मान्छे कसैले पनि जात बनाएको होइन, मलाई थाहा छ फेरि यहाँका अहिले जति मान्छेहरू यो संसारमा जिउँदो छन् यिनले बनाएको होइन जात। तर अहिलेका पढेका लेखेका विद्वान बुद्धिजीवी भनिएका मान्छेहरूले पनि यो जातलाई नै प्रश्रय दिने, अझै यसलाई इनामेल लगाएर टलक्क टल्काएर अझै कसेर मजबुत बनाएर लिएर जाने कुरा यो स्वीकार्य छ यो कुरा। त्यही भएर के हो भने अहिलेको यो व्यवस्थाका नेतृत्व गरिरहेका मान्छेले त हात जोडेर टोपी भुइँमा राखेर घुँडा टेकेर बिना गल्ती हामीलाई यो हत्केडी लगाएको होइन। हाम्रो गल्ती के हो? हाम्रो अपराध के हो? इतिहासमा हामीले गरेको गर्वमा गरेको वा पूर्व जन्ममा गरेको पाप के हो? यहाँका हामीले के चाहिँ त्यस्तो अपराध गरेको जसले चाहिँ जन्मजातै हत्कडी लाएर चाहिँ हामी यहाँ जन्मिनुपर्ने, हामी यहाँ निस्किनुपर्ने? त्यसैले गर्दाखेरि के हो भने यो व्यवस्थाले टोपी भुइँमा राखेर माफी मागेर हामीलाई क्षतिपूर्ति सहित दिनुपर्ने अवस्थामा भएका हाम्रा अधिकार पनि हटाउने, कटाउने, धपाउने, लखट्ने, यसै च्याप्दिने, बुटले च्याप्ने। हिजो राणा शासनको बेलामा, हिजो राजतन्त्रको, हिजो निरङ्कुश भनिएको व्यवस्थामा कालो जुत्ता लगाएर टेक्ने, आज हामी त सफियत भयौँ, सेतो भयौँ भनेर आउने, तर फेरि सेतो जुत्ताले पनि टेक्ने। हिजो चाहिँ राजतन्त्रको नाममा कालो जुत्ताले टेक्ने, आज गणतन्त्रको नाममा चाहिँ सेतो जुत्ताले टेक्ने हो भने यो जुत्तै मुनि दलितहरूलाई राख्ने हो भने एकचोटि जुत्ताबाट बाहिर निस्किने तयारी गर्नुपर्छ भन्ने हो। त्यसले तपाईँले अहिले भनेको जस्तो हो, चुनौती नै हो यो। हामीले सिधा सिधा भन्नुपर्ने कुरै यही हो। हिजो हाम्रो बाबुबाजे इमान्दार थिए, आमाहरू इमान्दार थिए, यसरी हात खुट्टामा नेल लगाइदिँदा पनि हात थापेर टोपी भुइँमा राखेर यसरी अर्काले दिएको पानी खाएर अर्काको एउटा चाहिँ दास जिन्दगी बिताएर निस्कियो त्योबाट। अब त्यो दासको गर्भबाट कोही नयाँ मान्छेहरू जन्मिँदैछ। अब मान्छे पीडा सहँदैन, हिजोको अपमान सहँदैन मान्छे, हिजो पो बुझिया थिएन, हिजो त्यहीँ बसिरहनु पर्थ्यो। अब यो संसारमा मान्छे पीडा सहँदैन, अपमानले विद्रोह जन्माउँछ, अन्यायले विद्रोह जन्माउँछ। अबका मान्छेहरू चाहिँ यस्ता अपमानको दासको जिन्दगी जिउनुभन्दा लासको जिन्दगी स्वीकार्य छ। अपमानको सिंहासन कुर्सी, अपमानको मन्त्रीभन्दा सम्मानको रोड प्यारो छ, सम्मानको मृत्यु प्यारो छ। मान्छेलाई चाहिँ एउटा लेभलमा पुगिसकेपछि यो सामान्य कुरा पाउने नपाउने वा यो भन्ने मात्र होइन, हामी जिन्दगी बलिदान गर्न तयार भएर आएका छौँ भन्ने हो।
यो आन्दोलन भइरहँदाखेरि त अझै आरक्षण मागिरहँदाखेरि अझै दलितलाई मन्त्री बनाइएन अथवा दलितले चाहिँ कोटा पाएन भनेर यो माग गरेर सडकमा आइरहँदाखेरि अझै यो दलित समुदाय अझै कमजोर भएको महसुस भएन र?
मान्छेहरूले के कुरा नबुझेका होलान् भन्ने कुरामा म अचम्म परेको छु। आजसम्म आरक्षण भन्ने कुरा, आरक्षण भनेको जसलाई को कहाँ बस्ने भन्ने कुरा चाहिँ यहाँभन्दा पहिला अहिले मात्र होइन, यो वर्षौँदेखि
अहिले त यो कुरा चाहिँ एक जमातले स्वीकार गर्न सकेको छैन नि त।
होइन। म तपाईँलाई होइन, म तपाईँलाई
क्षमता अभिवृद्धिले आउनु पर्यो, जातीय रूपले कोटा मागेर होइन, क्षमता अभिवृद्धिले आउनु सक्नु पर्यो।
क्षमताले आउँ, हामीले के भनेका छौँ, क्षमताले आउँ न त, क्षमता प्रदर्शन गरेर आउँ। यहाँभन्दा पहिला सुरुमा चाहिँ फलानुले पढ्न पाउने, फलानुले नपाउने भन्ने कुरा त कानुनी रूपमै व्यवस्था थियो। बोल्यो भने जिब्रो काट्ने, हेऱ्यो भने आँखा निकाल्ने, सुन्यो भने कानमा तेल पिकालेर हाल्ने भन्ने कुरा त कानुनी रूपमै व्यवस्था गरिएको थियो नि त यो समाजमा त। हिजोबाट कसले क्षमताकै रूपमा आउनु त, किन कानुन बनाउने बिचमा, किन कानुनको प्रकार किन राख्ने, दौड्यौँ न, खुल्ला क्षमताबाट आउँ। दलितहरूले आर्मीमा छिर्नै नपाउने, दलित पुलिसमा छिर्नै नपाउने, दलित ब्युरोक्रेसीमा छिर्नै नपाउने, दलित राजनीतिमा छिर्नै नपाउने, बजारमा टल्किएर ढल्किएर दलितहरू हिँड्नै नपाउने, मान्छेलाई एउटा समुदायलाई चाहिँ निस्तेज गरेर एउटा समुदायलाई चाहिँ सर्लक्कै बार लगाएर राखेर माथि आउनै नदिएर यिनीहरू चाहिँ माथि आएर चाहिँ नेतृत्व हामी चाहिँ यसो भन्ने टाउके बन्या होइन। छोडौँ न त खुल्ला खुल्ला प्रतिभा। हामी पनि आरक्षणको पक्षमा छैनौँ। अहिलेसम्म आरक्षण कसले खान्छ? पशुपतिको पुजारीको हुनेदेखि सभापति, सेनापति, राष्ट्रपति, पशुपतिसम्म पनि कसले नेतृत्व गर्ने भन्ने कुरा त फिक्स छ नि त्यहाँ। खुल्लाबाट गरौँ न त, गरौँ खुल्लाबाट, हामी कमजोर छैनौँ। तर भन्न खोजेको कुरा के हो भने आरक्षण के दलितले मात्र लगेको छ आजको मितिमा? मधेसीले कति आरक्षण रहेको छ, महिलाको नाममा कति आरक्षण लगिएको छ, खस छेत्रीको नाममा कति, खस आर्यको नाममा कतिले आरक्षण रहेको छ, पिछडा वर्ग भनेको चाहिँ यसो चाहिँ अलिकति चाहिँ औँला उ परेकादेखि सारा चाहिँ यिनकै हालिमुहाली छैन आजसम्ममा। त्यसैले भन्दाखेरि के हो भने दलितलाई मात्र आरक्षण चाहिए होइन, दलितलाई मात्र चाहिए होइन, यो हामी पनि आरक्षणका पक्षमा छैनौँ। तपाईँले अघि भनेको जस्तो क्षमता अभिवृद्धि, आज हिजो चाहिँ समानुपातिक समावेशी तिमीलाई दिउँला, तिमी अन्यायमा पर्यौ, हिजोका राजा राणा भन्नेले तिमीलाई अन्याय गरे, अब हामी भने त सुधारिएका मान्छे हौँ, हामी भनेका त जातिपाती मान्दैनौँ, छुवाछुत जान्दैनौँ, सँगै खाउँ सँगै मनाऊ, भात बताएको खुसी भनेर सारा चाहिँ अँगाला हालेर चाहिँ हिजो चाहिँ सँगसँगै लिएर आउने, अनि आज ठ्याक्क पुग्न लागेको बेला चाहिँ अब आफ्नो क्षमतामा पुगौँ भनिन्छ भने त आज जब त्यो जहाँनिर पुग्नुपर्ने हो त्यहाँ पुग्ने बेलामा फेरि आफ्नो क्षमतालाई जाउँ भन्ने हो भने त योभन्दा बदमासी केही हुन्छ? अर्को कुरा, आरक्षण भनेको समानुपातिक समावेशी व्यवस्थाको एउटा पहिलो खुड्किलो, एउटा निश्चित बेलासम्म लिनु। म तपाईँलाई यसलाई कसरी बुझाउँ भन्दाखेरि यो पृथ्वीको यो ओजनो तह क्रस नगर्ने बेलासम्म, माथिको यो चाहिँ स्पेस क्रस नगर्ने बेलासम्म त्यो रकेटको पछाडिपट्टि पनि आगो बलिरहेको हुन्छ क्या। एउटा निश्चित बेलासम्म पुग्ने बेलासम्म पछाडिबाट धकल्नुपर्छ त्यसलाई। जब त्यहाँ पुग्छ त्यो पछाडिको भाग आफै आफ छुटेर जान्छ। हामी पनि यो दलित भन्ने शब्द टाउकोमा बोक्ने, यो अपमानलाई सधैँ माला लगाएर यसरी लगाएर हिँड्ने पक्षमा छैन। तर यो समाजले एउटा रूप परिवर्तन नगर्ने बेलासम्म चाहिँ त्यसलाई साथमा लिएर जानुपर्छ। आरक्षणलाई एउटा बेलासम्म पुग्ने बेलासम्म पनि कम्तीमा त्यहाँसम्म लिएर जानुपर्छ। तपाईँले अघि भनेको जस्तो हो, स्वाभाविक रूपमा हामीले आरक्षण चाहियो भन्दै गर्दा 3 फिटका मान्छेलाई पुलिस बनाऊ भने त छैनौँ नि त। जसको त्यो क्षमता त्यो भित्रबाट त्यहाँ पुग्ने कुरा ठिक छ, तर आजको व्यवस्थामा पनि समानुपातिक समावेशी भनिएको व्यवस्थाभित्र पनि के भन्नुपर्छ? काङ्ग्रेस बाहुन छेत्रीको पार्टी हो, एमाले बाहुन छेत्रीको पार्टी हो वा माओवादी कुनै गैर दलितको मात्रै पार्टी हो भन्ने कुरा भन्नुपर्छ। होइन भने काङ्ग्रेसको सभापति एकजना दलित बन्न किन नपाउने? आजको व्यवस्थामा एकजना दलितले प्रत्यक्ष चुनाव लड्न किन नपाउने? आजको व्यवस्थामा नेपाल प्रहरीको डिआइजी दलित बन्न पाउँदैन भने त्यो चाहिँ कि भन्नुपर्छ प्रहरी गैर दलितको मात्रै हो भन्ने कुरा होइन भने हामी रोडमा उभिएर वा गेटमा उभिएर सलाम हान्न मात्र जन्मिएका होइनौँ। आर्मीको चिफ चाहिँ दलितले बन्न पाउँदैन भने आर्मी दलितकोमा आर्मी हो कि होइन? ब्युरोक्रेसीको नेतृत्व मुख्य सचिव दलितले बन्न पाउँदैन भने यो ब्युरोक्रेसी दलितको हो कि होइन? न्यायाधीश दलितले बन्न पाउने कि नपाउने? गभर्नर दलित बनेर एउटा पैसामा दलित हस्ताक्षर गर्न पाउने कि नपाउने? यहाँको व्यवस्था हामी मैत्री हुने कि नहुने? हामीले त यति मात्रै भनेको। हेर्नुहोस् सुषमाजी, म तपाईँलाई क्लियर के भनौँ भने मान्छेले के बुझेको छैन भने यिनीहरू नपाएर चाहिँ आत्तिएर उसमा हामीलाई कुनै आपत्ति छैन। मैले यति मात्रै, आज गैर दलित भन्नेले दलितलाई मारेको छ, ठुला भन्नेले हामीलाई सानो बनाएर च्यापेका छन्, न्याकेका छन्। हामीले
तपाईँले यति भनिरहँदा नि जस्तै अहिले चाहिँ दलित समुदाय चाहिँ एउटा कुनै राजनीतिक दलको सभापति बन्न नपाउने भन्ने कुरा गरिरहँदा तपाईँको आशय बुझ्दाखेरि के बाहुनवाद अझै कायमै छ? तपाईँको आन्दोलन के गैर दलित विरुद्धको आन्दोलन हो?
हो तपाईँले भन्न खोजेको कुरा अहिले म यसलाई टुङ्गा, मैले तपाईँलाई अघि भन्न खोजेको पहिला मेरो अघिल्लो कुरा टुङ्गाइदिउँ। आजसम्म चाहिँ ठुलो भन्नेले सानोलाई मारेको छ, हामीले सहेका छौँ र मात्र यो व्यवस्था टिकेको हो। आज गैर दलित भन्नेले दलितलाई मारेर भेरीमा बगाएको छ, छ छजना मान्छेलाई भेरीमा बगाउँदा पनि हामीले चाहिँ एउटा ढुङ्गा पारी हानेनौँ र यो व्यवस्था टिकेको हो। तपाईँलाई अघि भनेको जस्तो यो आन्दोलन गैर दलितको विरुद्धमा हो भन्दै गर्दा यदि यो आन्दोलन गैर दलितको विरुद्धमा हुन्थ्यो भने 2077 जेठको 10 गते जाजरकोटमा छ छजना मान्छेहरूको हत्या हुँदै गर्दा हामी पनि छका बदलामा छ लिन्छौँ भनेर हामी भेरी नदी पारी तरबार लिएर जान्थ्यौँ। तर हामीले सह्यौँ, भाइको हत्या हुँदा पनि हामीले सह्यौँ। तपाईँले एकचोटि सम्झिनुहोस्, आजको मिति त्यो एकादेशको कहानी होइन, पृथ्वीनारायण शाहको पालामा वा जङ्गबहादुरको पालाको कहानी होइन। तपाईँ पत्रकार भइसकेपछि हामीले यो पढिसकेपछि यो व्यवस्था आइसकेपछि 3-4 वर्ष पहिला मात्रै जाजरकोटमा नेपालको इतिहासमा सबैभन्दा बढी दलितहरूलाई एउटा सामाजिक रूपमा चाहिँ एउटा नरसंहार गरेर चाहिँ रुकुमको सोतीमा पाठाइयो। कम्तीमा चाहिँ आजका पढे लेखेका भनेका गैर दलितले यो कुरा बुझ्नु पर्दैन के एउटा चाहिँ पानी छोएको भरमा तिम्रो छोरीलाई रानी बनाउँछु भनेर जन्ती लिएर आएका मान्छेलाई चाहिँ त्यसरी चाहिँ लाइन लगाएर खोलाभरि बगाउँदा, त्यसरी रगतको खोलो बगाउँदा चाहिँ मनमा कहीँ कतै अलिकति लाग्नु पर्दैन, गैर दलितको मन रुनु पर्दैन? आजको मितिमा आजको समयमा तपाईँले अघि भनेको जस्तो हामी यत्रो भन्ने बेला चाहिँ हामी सुधारिएको व्यवस्था खुल्ला प्रतिस्पर्धा गरौँ भन्ने जात कोही अर्कोले बनायो होला। मान्छेहरू के भन्छन्, बुढाबुढीले जात मान्छन्, त्यो अहिलेको नयाँ पुस्ताले मान्दैनन्। तर त्यहाँ नवराजलाई मारेको थियो प्रतिनिधि, जनप्रतिनिधि, वडा अध्यक्ष, जनताको निर्वाचित मान्छे थियो। एमबिबिएस पढेर आएको डाक्टर पहिलो रोमा बसेर पिटेका छन् मान्छेले। त्यसैले तपाईँलाई अघि भनेको जस्तो हामीले गरेको आन्दोलन गैर दलितको विरुद्धमा होइन, हामी सहने जात हो। हाम्रो बाबुआमाले सहे, अहिले हाम्रो बहिनी बलात्कार हुँदै गर्दा भाइको लास काँधमा बोकेर पनि अहिले हामी संसारभरि हात खुट्टामा नेल लगाएर हात जोडेर हिँडेका छौँ। हामी साम्प्रदायिकता भड्काउने हिँडेका मान्छेहरू होइन। मान्छेले अघि तपाईँले भनेको जस्तो गैर दलितको विरुद्धमा होइन, हामी दलितको पक्षमा हो, गैर दलितको विरुद्धमा होइन। जित्नुपर्छ, हामीले पाउनुपर्छ भनेको हो, गैर दलितले पाउनु हुँदैन भनेको होइन। हामी तिनले सामाजिक रूपमा हामीलाई प्रत्येक दिन मार्दाखेरि चाहिँ सामाजिक सद्भाव नभड्किने, तिनले मार्दा नभड्किएको सामाजिक सद्भाव हामीले किन मार्यौँ भनेर प्रश्न गर्दा चाहिँ भड्किने भन्ने हुन्छ।
जस्तै हाम्रो देश नेपाल त एउटा विविधतामा अडिएको समाज छ, एउटा मिलिएको समाज छ, जुन तपाईँले गैर दलित विरुद्धको विषयमा आन्दोलन गरिरहँदाखेरि जुन अहिले चाहिँ यो जातीय दङ्गा भनौँ होइन, यी आन्दोलनहरू गरिरहँदाखेरि त एउटा हाम्रो मिलेर बसेको समाजलाई अलिकति भड्किएको जस्तो भएन र?
कसरी मिलेर बसेको देख्नुहुन्छ तपाईँ यो समाजलाई? आजको मितिमा पनि समाजमा जातै होइन, म तपाईँलाई यही भनेको, प्रत्येक दिन दलितको बलात्कार भइरहेको छ, प्रत्येक दिन दलित बच्चीहरूको हत्या भइरहेको छ, प्रत्येक दिन भाइहरू भेरी नदीमा बगेका छन्, प्रत्येक दिन दलितहरूलाई गाउँबाट लखटिएको छ, गाउँबाट बगेको होइन, मैले भनेको अरूलाई बल्ल खाइस् भने त छैन नि।
यसले त सकारात्मक सन्देश त दिएन नि खासमा। बलात्कार र हत्याका घटना त गैर दलित समुदायमा पनि भएको छ नि।
मैले मेरो कुरा गरेको छु, म दलित हुँ, मैले मेरो कुरा गरेको छु, मेरो अपमानको कुरा गरिरहेको छु। त्यसैले राजनैतिक रूपमा, सामाजिक रूपमा सबै हिसाबले लखटिएका भगाइएका दलितहरू चाहिँ एउटा समुदायलाई चाहिँ प्रत्येक दिन मृत्युदण्ड दिइराखिएको छ यहाँ नेपालमा, प्रत्येक दिन बलात्कार गरिराखिएको छ, प्रत्येक दिन उनीहरूमाथिको चरम दमनहरू चाहिँ प्रत्येक दिन बढिरहेको छ। तपाईँले कसरी मिलेर बसेको देख्नुहुन्छ यो समाजमा? म त देख्दिनँ। समाजमा जात छ, समाजमा जात बनाइएको छ, त्यो जातभित्र चाहिँ सबैभन्दा मुनि चाहिँ यहाँका दलितहरूलाई हामीलाई राखेर तिनलाई चाहिँ दलित बनाएर तल राखिएर प्रत्येक दिन बुटले कुल्चिएर राखिएको छ।
अझ यस्तो किसिमको आन्दोलनले अझ त भोलि त काटाकाट मारामारको अवस्था पनि सिर्जना हुन सक्छ नि त।
प्रत्येक दिन तपाईँलाई होइन, म तपाईँलाई होइन, मैले भने आज पनि काटाकाट चलिरहेछ, आज चाहिँ काटाकाट होइन, आज काट काट मात्रै भइरहेछ, काटाकाट भएको छैन। आज एक पक्षले काटा, आज एक पक्षले कट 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 गरिरहेको छ, काटाकाट भएको छैन। आज गैर दलित भन्नेले दलितलाई काटा काट कट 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 गरिरहेको छ। तर भोलि मैले यही भन्न खोजेको, मैले चाहिँ आज गैर दलित भन्नेले दलितलाई मारिरहेको छ, दलितले सहेर बसेको छ र पो यो खालको जातीय दङ्गा भड्किएको छैन। हामीले सहेको कारणले जातीय दङ्गा नभड्किएको हो म्याडम। हामीले त्यो चाहिँ स्वीकारेको, हामीले आफूलाई बिन्ती बिसाउँदाखेरि हामीले यो भोलि यो सम्भावित घटना हुन सक्छ, हाम्रो धैर्यताले मात्रै यो साम्प्रदायिकता नभड्किएको हो। हाम्रो यो चाहिँ सहने त्यो एउटा क्षमताले मात्रै यहाँको लोकतन्त्र, गणतन्त्र वा संविधान भन्ने कुरा बचेको हो।
हामीले सहँदैनौँ भने दिन के हुन्छ? दलितले हत्याको बदलामा हत्या भने पनि के हुन्छ? तपाईँले त्यस कारणले भन्न खोजेको कुरा के हो भने मान्छेलाई दलित बनाएर पिँढी पनि छुन नदिने बाहुन र बाहुनको घाँटी काट्नुपर्छ भन्दै अभियान चलाउने दलित, यी दुइटै समाजको लागि गलत हो। हामीले कसैको टुप्पी काट्ने भनेका छैनौँ, कसैको घाँटी काट्ने भनेका छैनौँ। हाम्रो घाँटी काटिएको छ, हामीलाई मारिएको छ, तर पनि हामी फेरि होइन यसो हुनु हुँदैन है भन्दै चाहिँ हामी चाहिँ हात जोड्दै अदालतको अगाडि सुत्ने हो कि रोडको अगाडि सुत्ने हो कि, आजको मितिमा पनि हामीसँग हात पाखुरा थियो, हामी पनि लड्दै हिँड्न सक्थ्यौँ। त्यसैले तपाईँले अघि भनेको जस्तो यो आन्दोलन कसका विरुद्धमा हो भन्दै गर्दा यो दलितको एकता भनेको गैर दलितको विरुद्धमा होइन के। मान्छेले कसरी यसलाई बुझ्नुपर्छ भने यो हामी हाम्रो पक्षमा हो, अर्काको विरुद्धमा होइन। हामीले पाउनुपर्छ भनेको हो, अर्काको खोज्नुपर्छ भनेको होइन। या सबैको समान अधिकार छ, यसमा खोज्ने कुरा कहाँ छ? यसमा त मैले फेरि पनि भने गैर दलित भन्ने साथीहरू पढ्नु भएको छ, लेख्नु भएको छ, बुझ्नु भएको छ, समाजको नेतृत्व गरेर यहाँ बस्नु भएको छ भने तपाईँले एकचोटि फर्केर हेर्नुहोस् त। आजको समाजमा पनि तपाईँले आफूभन्दा आफू जस्तै क्षमता भएको साथीलाई बुटमुनि कुल्चिएर राखेर उसलाई सानो देखाएर आफू ठुलो बन्ने चरित्र ठिक छ? यो समाजमा जात राखिरहने अनि जातका कुरा नगरौँ भन्न सुहाउँछ आजको मितिमा? जात राखिरहने, जातका आधारमा नागरिकता दिने, जातका आधारमा अवसर दिने, जातका आधारमा चाहिँ उसको पहुँच र प्रतिभाका कुराहरूलाई चाहिँ अवसर दिने, जात चाहिँ राखिरहने, व्यवस्थालाई चाहिँ राखिरहने, यो कुहिएको सिनो चाहिँ सिनोमाथि बसेर नाकमा पर्फ्युम छरेर हुन्छ। जात व्यवस्था यो जातसँग आधारित यो समाज प्रत्येक ठाउँमा जातको गन्ध आउने, जातको सिनोमाथि बसेर नाकमा चाहिँ पर्फ्युम हानेर चाहिँ म चाहिँ सुगन्धित छु भन्न सुहाउँछ नेपाली समाजले। आजको समाजले मन्दिरमा पुजारी दलितले बन्न नपाउने, बजारका कोही पनि अगाडि, मैले अघि तपाईँले भनेको जस्तो कोही पनि नेतृत्वमा दलित पुग्नै नपाउने, कुनै पनि उसमा,
पुजारी मन्दिरमा चाहिँ पुजारी बन्न नपाउने भन्दा अहिले कोटी होमको चर्चा त तपाईँले पनि सुन्नु भएको छ होला नि त।
अनि यसका कुरै नगरौँ भन्ने हुन्छ।
कोटी होमको चर्चा र तपाईँको आन्दोलन बीच त अहिले जुन विश्लेषण पनि भइरहेछ नि त।
यस्ता गलत काम गर्न मिल्छ? यस्तो गलत काम पनि गर्न मिल्छ? यति नचाहिने यति घृणित काम पनि गर्न मिल्छ? म त यसलाई यसो उसमा लाग्छ, यो जसले त्यहाँ कोटी होम चलाइरहेछ त्यो साँच्चै कि हिन्दू हो, महादेवको भक्त हो भने आज सोमबारको दिन यो रेकर्ड हुँदै गर्दा तपाईँलाई भन्नुपर्ने कुरा पनि के हो भने ती साँच्चीकै भोलि मरेर गएर कहीँ कतै महादेव भेटिहाल्यो भने महादेवले हातमा समातेको चिम्टाले सबैभन्दा पहिला चाहिँ यिनलाई भाटा, यिनलाई हान्छन् होला क्या सबैभन्दा पहिला चाहिँ। यस्ता बदमास काम पनि गर्ने हो। भगवान् भनेको छ, भगवान्को फोटो अगाडि राखेको छ, अनि त्यही भगवान्को अगाडि म चाहिँ ठुलो जातको मान्छे हो, ल हेर्नुहोस् अब सानो जातको पण्डित आउँदैछ भनेर ल्याएर सानो जातको पण्डितलाई त्यहाँ राखेर हामी चाहिँ बराबर छौँ भन्ने कुराको के सन्देश दिन खोजेको आजको मितिमा पनि? क्षमताले मैले फेरि पनि भने त्यहाँ सबै समान छौँ भन्ने कुरा ठिक छ, तर यो सानो हो तर पनि समान छ है भन्ने कुरा त विभेद हो नि त। दम छ भने कोटी होममा मात्र राख्ने कुरा होइन। म त यसलाई सिधा यसमा भन्छु, कोटी होममा एक दुईजना दलित गएर त्यहाँ बोल्ने कुरा चाहिँ यसलाई यसरी भन्दाखेरि चाहिँ नेपालबाट कोरिया भाषा पढेर कोरिया पुगेको नेपालीले ट्युसन सेन्टर खोलेर त्यहाँका कोरियनलाई कोरिया भाषा पढाउँछु भने जस्तो हो यो। यसमा त्यति धेरै चाहिँ यो यसलाई त्यो आफूलाई क्रान्तिकारी ठान्नु केही पनि छैन। र अर्को कुरा मात्र के मात्रै हो भने जसरी दलितलाई किन लगिएन भन्ने टिका टिप्पणीले दुईवटा दलित नामको क्याप्सुल खाएर, हजमुला खाएर कोटी होमको नाममा असुलिएको पैसा पचाउने यो एउटा सिधा सिधा कर्म यो मात्रै हो। यो दलितहरूमाथिको झन् ठुलो अपमान हो। दलितहरूलाई अगाडि सारेर जुन खालको पैसा पचाउने काम भइरहेछ यो बडो झन् अपमान हो। त्यही पशुपतिनाथ मन्दिर होइन, दलितहरूलाई प्रवेश निषेध भनेर लेखिएको मन्दिरमा दम छ त्यहाँका हिन्दू भन्नेहरूसँग, दम छ त्यहाँका कोटी होम भगवानका महायज्ञ चलाइरहेकाहरूसँग दम छ भने पशुपतिनाथभित्रको शिवलिङ्गमा दलितलाई पुजारी बनाएर त्यहाँ पानी चढाउनु वा दुध चढाउन दिने दम छ। म त फेरि यो भन्दै गर्दा म कुनै धर्मको पक्ष वा विपक्षमा छैन, फेरि म धार्मिक मान्छे हुँ तर म धर्मको मान्छे होइन। म यो धर्मको पक्षमा पनि छैन, विरुद्धमा पनि छैन। तर जे खालको काम धर्मको त्यो चाहिँ खोल ओढेर कात्रो ओढेर जे काम गरिरहेछन् त्यो काम अपराध हो, त्यो अपराध हो। त्यो मान्छेलाई पशुपतिमा त्यो कोटी होममा जे भइरहेको छ यो दलित हो, यसलाई हामीले ठाउँ दियौँ भनेर जसले प्रचार गरिरहेको छ त्यो जातीय विभेद हो, त्यो अपराध हो। त्यो यो सानो जातको हो भनेर राख्न पाइँदैन। त्यो पण्डितको हैसियतमा राख्ने कुरा ठिक छ, फेरि समान कुरामा हामी सबै समान छौँ भन्ने कुरा ठिक छ, तर उहाँ चाहिँ दलित हो, दलितलाई पनि हामीले समान ठानेका छौँ हजुर, ल ताली पिट्नुहोस् भनेर चाहिँ दलित हो यो भनेर दलित बनाएर राख्ने काम चाहिँ त्यो अपराध हो। त्यसलाई जातीय विभेदको मुद्दा चलाउनुपर्छ, त्यो अपराध हो। त्यो
यो विषयवस्तुमा हामी फेरि आउँछौँ र मैले फेरि शीर्ष नेताहरूसँग कुरा जोड्न चाहेँ। तपाईँले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र अहिले वर्तमान परराष्ट्र मन्त्री आर्जु राणा देउवाको विषयमा निकै कटाक्ष गर्नुभएको छ।
तपाईँले सङ्केत गर्न खोजेको कुरालाई मैले बुझेँ। मलाई काङ्ग्रेसप्रतिको एउटै भनाइ के हो भने यो समाजको सबैभन्दा पुरानो एउटा राजनैतिक आन्दोलन, एउटा राजनीतिक नेतृत्व गरिरहेर आएको काङ्ग्रेस आजको यो समाजमा आउँदै गर्दा सबैभन्दा पुरानो राजतन्त्रको एउटा चाहिँ यो एउटा व्यवस्थाको नेतृत्व गरेर आएको भनेको काङ्ग्रेसले 7 सालमा प्रजातन्त्र गयो अनि दलितले पढ्न पाए वा दलितलाई पढाउन लेखाउन यो व्यवस्थामा हामीले छिराएको भन्छ। काङ्ग्रेसले पढायो, यसको लागि धन्यवाद छ। काङ्ग्रेसले सुरुवात गर्यो दलितलाई पढाउन, धन्यवाद छ। तर काङ्ग्रेसले कस्तो पढाइ पढायो? सामान्यतया मान्छेहरू 12 क्लास पास गरे भने, ब्याचलर पास गरे, 15-16 वर्ष पढ्यो भने कुनै न कुनै व्यवस्थामा नेतृत्वमा वा कुनै न कुनै जागिरमा मान्छेहरू इन्भल्भ हुन पाउँछन्। तर काङ्ग्रेसले कस्तो पढाइ पढायो? 77 सालबाट पढ्न थालेको दलित सरस्वती गन्ने हो भने अहिलेको मितिमा झन्डै 74-75 वर्ष भयो। 75 वर्ष पढ्दा पनि एउटा दलित मुख्यमन्त्री हुन नपाउने, एउटा दलित सेनापति हुन नसक्ने, एउटा दलित सचिव हुन नसक्ने, एउटा दलित न्यायाधीश हुन नसक्ने। काङ्ग्रेसले कस्तो विषयवस्तु पढायो? त्यसकारण अब 70 वर्षसम्म पढाउँदा पनि एउटा दलित चाहिँ सेक्सन अफिसर भएर बजारमा निस्किन सक्दैन भने अबको काङ्ग्रेसलाई हामीले पढाउनुपर्छ, अबको काङ्ग्रेसलाई भन्नुपर्छ। तपाईँले जे कुरा भन्नुभयो, मैले शेरबहादुर देउवा अहिले जसले काङ्ग्रेसको नेतृत्व गरिरहनु भएको छ उहाँले भन्ने कुरा के हो भने काङ्ग्रेसले सबभन्दा बढी दलितको रगत र पसिना खाएको छ, काङ्ग्रेसमा सबैभन्दा बढी दलितहरूको योगदान छ, त्यो फिर्ता दिनुपर्छ भनेको थियो। कुनै टिका टिप्पणी गर्ने विषय होइन। आजको मितिमा तपाईँले अघि भनेको जस्तो लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने भन्ने व्यवस्था कहीँ कतै हुन्छ। आजको यो समाजमा लोग्ने प्रधानमन्त्री हुने, स्वास्नी मन्त्री हुने भन्ने पनि हुन्छ, यस्तो पनि हुन्छ। अहिले भर्खरै सकिएको अस्तिको यो 79को निर्वाचनमा एमाले माओवादीले 2 जना दलितलाई पनि टिकट दिँदा लोकतन्त्रको ठेक्का लिएर बसेको यही काङ्ग्रेसले एकजना दलितलाई पनि घरभित्र छिर्न नदिएको कुरा हामीले बिर्सिया छौँ र यो समाजमा सबै तपाईँ हामी सबैले बुझेकै छौँ त, खुल्ला छ त, HD क्वालिटीमा क्लियर छ त्यो कुरा। त्यसैले भन्दाखेरि सरसर्ती के हो भने आज एउटा राज्य मन्त्री बनाएर भित्र एउटा वन तथा वातावरण मन्त्रालयको त्यो वनको कुनामा राखिएकी रूपा विक र सबैभन्दा ठुलो पावरफुल मन्त्रालय लिएर पुरा हैकम जमाएर बसेकी आरजु देउबालाई एउटा तराजुमा राख्ने हो भने रूपा विकको वेट कहाँ कहाँ माथि छ, उनको त्यो योग्यता कहाँ कहाँ माथि छ। आरजु देउबाको के योगदान छ नेपालको यो लोकतन्त्र यो प्राप्तमा, यो व्यवस्था प्राप्तिमा आरजु देउबाको योगदान के छ? शेरबहादुर देउबा त्यति धेरै पीडित मान्छे हुन् जसले स्वास्नीलाई मन्त्री नबनाइकन चाहिँ उनको कुनै हैसियतै नरहने वा उनको कुनै प्रतिनिधित्व नहुने भन्ने त्यति पीडित मान्छे हुन् शेरबहादुर देउबा। आफू प्रधानमन्त्री हुने, स्वास्नीलाई मन्त्री बनाउने, यस्तो पनि हुन्छ संसारमा कहीँ? नेपालको दलित महिलाहरूको आन्दोलनमा, नेपालको प्रजातन्त्रको आन्दोलनमा यी राणाहरूको के योगदान छ? यिनले के दिएर आएका छन् यिनले? अनि आजको यो व्यवस्था आउँदै गर्दा सारा दलित लाम लागेर, घाममा लाम लागेर भोट हाल्ने चाहिँ दलितले, सारा बनाइदिनु पर्ने चाहिँ दलितले, सारा लडिदिनु पर्ने चाहिँ दलितले। आज पाउँदै गर्दाखेरि चाहिँ एउटा दलित महिलालाई कुनामा लगेर सहायक मन्त्री क्याबिनेटमा जान नपाउने गरी राखेर अघिल्लोचोटि लोग्ने प्रधानमन्त्री हुने, भोलिपल्ट स्वास्नी प्रधानमन्त्री हुने, फेरि पर्सिपल्ट लोग्ने प्रधानमन्त्री हुने, यो संसारमा यो ठिक छ, यो व्यवस्था ठिक छ, यो व्यवस्था स्वीकार्य छ व्यवस्था। अनि यही कुरालाई फेरि बुझेर आजको मितिमा गएर दलितले फेरि तिनलाई माला लगाएर आदरणीय दाई भाउजूको सफल कार्यकालको शुभकामना छ भने दलितले यो सरकारलाई बधाई दिएको सुहाउँछ। आजको मितिमा ल तपाईँले हामीमाथि गर्नुभएको विभेदको लागि धन्यवाद छ भनेर तपाईँको सफल कार्यकालको शुभकामना कामना गरेर सुहाउँछ दलितले। आजको मितिमा पनि यी सामन्तीहरूलाई चाहिँ माला चढाएर जसले यत्रो खालको अपमान गरेको छ, यत्रो खालको विभेद गरेको छ, ल भाउजूलाई चाहिँ बधाई छ भनेर यस्तो पनि सुहाउँछ? यो सुहाउने कुरा हो यो संसारमा कहीँ पनि। त्यसैले गर्दा सिधा सिधा के हो भने तपाईँले गर्न खोजेको प्रश्नमा मलाई व्यक्तिगत रूपमा उहाँहरूप्रति कुनै टिप्पणी छैन, तर उहाँहरू यो एउटा व्यवस्थाको एउटा लिडर हो भने व्यवस्थाको लिडरले गर्ने काम चाहिँ यो ठिक छैन। यो यसले कमजोर बनाउँदै लिएर जान्छ, यसले लोकतन्त्रप्रतिको जनताको विश्वास घटाएर जान्छ। यस्तै यस्तै मान्छेहरूको कारणले गर्दा यो आज आरक्षणको विरोध भएको हो नि त। आरजु देउबा पनि आरक्षणमा आएको छ नि त, आरक्षण त सबभन्दा बढी त तिनले खाछन् त, तिनकै स्वास्नी छोराछोरीले खाए होइनन् आरक्षण। सबै आरक्षण दलितका नाममा आएका त घरलाङ घुर्लुङ ट्याब्लेट खाइ खाइ यिनले पचाएर बसेका छन् त, सबै त सबै कुरा यिनले खाएर बसेका छन् त। अनि एउटा चाहिँ दलितलाई खै भनेर सोद्धाखेरि चाहिँ लौ सबै भागै लुट्न आयो भनेर चाहिँ जुन खालको टिका टिप्पणी भएको छ, यो मानसिकता बडो गलत छ कि। जात चाहिँ राखिरहने, जातका आधारमा चाहिँ आफूले चाहिँ खाइरहने, जातै भजाएर जातै देखाएर चाहिँ आफूले चाहिँ खाइरहने, अनि अर्काले चाहिँ यसो भएन भन्दा बित्तिकै फेरि त्यसका टिप्पा टिप्पणी, यही हो सबभन्दा ठुलो ऊ भनेकै, यसैको विरुद्धमा हो कि लड्नुपर्ने भनेको। आजको मितिमा हिजोको मान्छेले त कम्तीमा मन्दिरमा छिर्न दिएको थिएन, मन्दिरमा छिरे पनि भयो नछिरे पनि भयो, तिम्रा मन्दिर तिमी नै राख, त्यसमा आपत्ति छैन। कतिपय मान्छेहरू अघि तपाईँलाई धर्मको कुरा जोड्ने भयो, धर्म सुधार्नुपर्छ, धर्म तिम्रै हो, मन्दिर तिम्रै हो, सुधारे सुधारे बिगारे बिगारे त्यो तिम्रो कुरा। यो दलितहरूले धर्म सुधारिरहनु केही पनि जरुरी छैन, दलितहरू यिनको धर्म हामीले सुधारिदिनु पर्ने हामीलाई कुनै ऊ छैन। त्यसैले यो राजनीतिक दल पनि हामीले सुधार्नुपर्ने बिगार्नुपर्ने केही पनि हामीले बिगारेका छैनौँ हामीले सुधार्नलाई। त्यसैले अहिले तपाईँले सङ्केत गर्न खोजेको जस्तो राजनैतिक दलभित्र दलितहरूको उपस्थिति शून्य प्राय छ, दलितहरूको उपस्थिति कमजोर छ, यसलाई मजबुत बनाउनतर्फ लाग्नुपर्छ। यो गुलामीबाट बाहिर आउनुपर्छ। गुलामको बादशाह को बन्ने भन्ने ढङ्गको अभ्यासमा लाग्नु हुँदैन।
म गुलाम होइन भन्ने कुरालाई स्वीकारेर आउनुपर्ने बेला हो यो। कसैलाई बधाई दिएर चाहिँ यो स्वीकारेर बस्ने व्यवस्था बेला चाहिँ होइन।
यो 84मा चाहिँ दलित समुदाय चाहिँ चुपचाप बस्छौँ भनेर तपाईँले भन्नुभएको छ, के यो सम्भव होला त?
होइन, मैले भन्न खोजेको कुरा चाहिँ के हो तपाईँलाई भने, यसरी सरसर्ती हेर्दै जाने हो भने 84 सालमा नेपालको दलित आन्दोलन 84 वर्ष प्रवेश गर्दैछ। सामान्यतया यसो शास्त्र मान्नेहरू के भन्छन् भने 84 पूजा गरेपछि 84 काटेपछि चाहिँ जुनी फेरिन्छ भन्छन्। संयोगले 84मै चुनाव पनि हुँदैछ। त्यसो भए यति लामो दलित आन्दोलनले 84 पूजा गर्ने बेलामा जुनी फेर्ने समय आएको हो भने दलितहरू चुप नबस्न सक्छन् भन्ने हो। दलितहरू सधैँ यिनको दास भएर नबस्न सक्छन् भन्ने हो। दलितहरू एक हुन सक्छन् भन्ने कुराको उदाहरण पेश गर्न सक्छन् भन्ने हो। दलितहरू एक ढिक्का हुन सक्छन्, हिँड्दाखेरि मौरी जसरी, बस्दा हिँड्दाखेरि कमिला जसरी, बस्दाखेरि मौरी जसरी, जाइ लाग्दाखेरि कालो अनिगाल जसरी दलितहरूले एकता प्रकट गर्न सक्छन् भन्ने कुराको यो सम्भावना छ। 84मा दलितहरू एक हुने कुरा, आफ्नो लागि आफैले लड्ने कुरा, हामीले जसरी स्लोगन दिएका छौँ दलितका लागि दलित, आफ्नो लागि आफै भनेको जस्तो, थारूको लागि थारूले लड्यो, मधेसीको लागि मधेसीले लड्यो। हामीले पहाडका मान्छे गएर गौरमा रौतहटमा ढुङ्गा हानेको होइन
जस्तै यो सामुदायिक कुरा गरिरहँदा दलित दलित भनिरहँदाखेरि चाहिँ यो अभियन्ताहरूले चाहिँ दलित शब्दलाई चाहिँ व्यवसायीकरण गरे, यसको सौदाबाजी गरे दलित अभियन्ताहरूले पनि भन्ने गरिन्छ नि त। दलित शब्द नै एउटा विभेदपूर्ण शब्द हो, यसलाई नै खारिज गर्नुपर्छ भनेर आवाज पनि उठिरहेको हो नि।
हो। तपाईँले अघि भनेको जस्तो म अगाडिको कुरा थोरै टुङ्गाइदिइहालौँ। त्यसैले दलितका लागि दलितले लड्नुपर्छ, अर्काले लडेर हुँदैन। आफ्नो जन्म, मृत्यु र आत्मसम्मानको लडाइँ भनेको स्वयंले लड्नुपर्छ, अर्काले जन्मिएर हुँदैन, अर्काले मरेर हुँदैन र अर्काले गरेर हुँदैन। अहिले तपाईँले भनेको जस्तो दलित शब्द हटाउनुपर्छ, यो आफैमा विभेद हो भन्ने कुरा हो। दलित भन्ने शब्द विभेद हो, अपमान हो, घृणा हो, यो हटाउनुपर्छ, फाल्नुपर्छ। तर कति बेला फाल्ने भन्ने कुराको अहिले म तपाईँलाई यही भन्न चाहन्छु।
यसको सौदाबाजी भएको हो कि होइन, यो कुरा कतिको सत्य हो?
मैले तपाईँलाई भन्न खोजेकै कुरा के हो भने दलित भन्ने शब्द एउटा आन्दोलन हो। दलितका लागि दलित भन्दा मान्छेले के बुझेका छन् भने दलित भनेको दलित आयोगले राखेका जातिहरूको मात्रै एउटा सङ्गठन, दलित भनेको एउटा आन्दोलन हो, दलित भनेको एउटा विद्रोह हो, एउटा दलीय र अपमानमा घृणामा परेका मानिसहरूको एउटा सङ्गठन हो, एकीकृत रूप हो। यसलाई एउटा अघि मैले भनेको जस्तो यसलाई एउटा बेलासम्म लिएर जानुपर्छ। यो घृणा हो, एउटा यो अपमान हो। हामी काङ्ग्रेस बन्न तयार भयौँ। एकचोटि 48 सालतिर आयो भने ढुङ्गा माटो पनि काङ्ग्रेस थियो, 64तिर आउँदै गर्दा ढुङ्गा माटो पनि माओवादी भएको जस्तो काङ्ग्रेस बन्न तयार भयौँ, एमाले बन्न तयार भयौँ, माओवादी बन्न तयार भयौँ। अब एकचोटि सबैजना दलित बन्न तयार हुनुपर्छ। सबै एकचोटि दलितको मात्र कुरा गरेको छन्। दलित भनेकै दलीयको कुरा हो। जो अपमानमा परेका गैर दलितहरू पनि छन् वा अरू पनि छन्, उनीहरू पनि यसमा एकीकृत हुनुपर्छ। अब एकचोटि दलित भनेको एउटा आन्दोलन हो, महिला आन्दोलन भएको जस्तो एउटा दलित आन्दोलन, यो त अझ महिलाको जस्तो पनि होइन, यो त एउटा एकीकृत रूप हो, दलीय र अपमानमा घृणा बोकेर बसेका मान्छेहरूको एकीकृत रूप हो। त्यसैले एउटा जोगीको हातमा भएको भिक्षा पात्रो आज दलितहरूले चाहिँ हो, म तपाईँलाई यसमा अलिकति क्लियर कसरी भनौँ भने आज दलितहरू स्वयंले पनि के भनेका छन् भने यो थर फेर्नुपर्छ, दलित भन्ने शब्द हटाउनुपर्छ, यो हटाउनुपर्छ। तर कति बेला हटाउने भन्दाखेरि एउटा जोगीको हातमा भिक्षा पात्रो छ, समाउन धौ भयो भनेर त्योलाई चाहिँ फालिदियो भने भोलि पानी पनि केमा खाने भन्ने अवस्था आउन सक्छ। आज हामीसँग एउटा चाहिँ हिजो दलित बनाएरै यही दलित भएकै कारणले सबै कुराबाट चाहिँ दलितलाई विभेद गरेर राखियो। आज त्यसको क्षतिपूर्ति नलिँदै हामीले यसलाई फालिदियौँ भने भोलि के आधारमा हामीले बहस गर्ने? मानिलिनुहोस् यो फेर्ने कुरा ठिक छ, अघि तपाईँले आरजूकै कुरा गर्नुभयो, एउटा कोही दलितले आज थर फेर्न सक्छ हो, एउटा महिलालाई सुषमा त्रिखर्तीजीलाई आज थर फेर्छु भन्ने लाग्यो भने ल के थर राख्ने भन्दा म पनि राणै राख्छु भन्ने भयो भने तपाईँ पनि आरजु राणा र सुषमा राणा दुईटै राणा राणा हुन सक्छ। तर आरजु राणाको बिघौँ बिघा जग्गा हुने, बुढानीलकण्ठमा ठुला ठुला महल हुने, तर सुषमा राणाको एउटा सामान्य घर पनि नहुने, एउटा 10 मिटर जग्गा छ, त्यही जग्गा पनि ऐलानी छ, त्यसका लाल पूर्जा पनि छैन भने थर फेर्दैमा घर बराबरी हुन्छ कि हुँदैन? एउटा सार्कीको बौडेलले पौडेल लेख्यो भने अहिलेको राष्ट्रपतिको सन्तान होला, तर राष्ट्रपति जुन शीतल निवासमा बसेका छन् ऊ शीतल निवासमा बस्न पाउँछ कि पाउँदैन? त्यसैले थर फेर्दै गर्दा घर फेरिन्छ कि फेरिँदैन पहिले यो छलफल गरौँ। यो हटाउने हो फेरि एउटा निश्चित बेलासम्म मैले अघि भनेको जस्तो एउटा बेलासम्म लिने हो यसले। तर भन्नुपर्ने अहिलेको नयाँ पुस्ताले बुझ्नुपर्ने कुरा के हो भने थर फेरिँदै गर्दा घर फेरिन्छ भने, थर फेरिँदै गर्दा राणा लेख्दै गर्दा देउबा लेख्दै गर्दा देउबाको सम्पत्तिमा हाम्रो पनि भाग लाग्छ भने, ओली लेख्दै गर्दा ओलीको सम्पत्तिमा हाम्रो पनि भाग लाग्छ भने, भाइ भाग लाग्छ भने थर फेरौँ, भटाभट दिनको पछाडि लागौँ। होइन भने मान्छेलाई दलित बनाएर किन राखियो, यसको क्षतिपूर्ति चाहिन्छ भन्ने बेलासम्म चाहिँ यो खोल्नु हुँदैन। यो खोल्ने हो, यो एकचोटि यो जन्जिर तोड्ने हो।
तर कति बेला भन्दाखेरि यसको जन्जिर बिना गल्तीमा जन्जिर किन लगाइयो भन्ने कुराको क्षतिपूर्तिसहित हिसाब नगरिकन खुलियो भने यो आन्दोलन कमजोर हुन्छ। दलित फाल्ने हो, दलितले थर फेर्ने हो, दलितले रूप फेरेर आउने हो, तर कति बेला फेर्ने हो भन्दाखेरि यो दलित बनाएर आजसम्म खेपेको त्यो अपमानको क्षतिपूर्ति नपाउने बेलासम्म चाहिँ हामीले यो राखेर लड्न चाहिँ जरुरी छ। तपाईँले अघि भनेको जस्तो हो, यो आफैले आफैलाई अपमान भन्ने कुरा सबैले कानुनले दलित भनेको छ, समाजले दलित भनेको छ, संविधानले दलित भनेको छ, कोटाले दलित भनेको छ, दलितकै कोटामा बनाएको छ, दलितकै कोटामा हिँडेको छ, दलितै हो भने यसै दलित उसै दलित, हामी यसै माग्ने उसै माग्ने, यसै गाइने उसै गाइने, माग्नुपर्छ। अब खुलेर भन्नुपर्छ। अब खुलेर एकचोटि चाहिँ मैले अघि पनि भनेको जस्तो काङ्ग्रेस भएर लड्यौँ, एमाले भएर लड्यौँ, माओवादी भएर लड्यौँ, अब दलित भएर लडौँ, जे हो त्यही भएर लडौँ। कहिले काङ्ग्रेसबाट मुक्ति हुन्छ कि भनेर हामी काङ्ग्रेसमा लाग्यौँ, एमालेबाट मुक्ति हुन्छ कि माओवादीबाट मुक्ति हुन्छ कि बाइबलबाट मुक्ति हुन्छ कि वेदबाट मुक्ति हुन्छ कि, सबै मुक्ति र मोक्षका कुरा गरेर धर्म र राजनीतिबाट हामीलाई भुलभुलैयामा पारियो, हामी अलमलमा पऱ्यौँ। त्यसैले बुद्धले अन्तिम शब्द यो संसारलाई दिएर गएको अप्प दीप भव, आफ्नो दीप आफै बन। अम्बेडकरले दलितहरूलाई बुद्ध धर्ममा लिएर जानुको पछाडिको एउटा कारण पनि यो पनि थियो, आफ्नो दीप स्वयं बन। काङ्ग्रेसको हेडलाइटमा हिँडेकाहरू काङ्ग्रेसले लाइट बन्द गरिदियो, दलित अलपत्र परेर खोलाले बगाएर कहाँ लग्यो लग्यो। माओवादीको उज्यालोमा हिँडेका दलितहरू लौ योभन्दा उज्यालो कहीँ छैन भने सारा दलितहरू तिनका पछाडि लागेर हिँडे। बिच जङ्गलमा पुगेपछि माओवादीले लाइट बन्द गरिदियो, कोहीलाई खोलाले बगायो, कोहीलाई नागले खायो, कोहीलाई बाघले खायो। आज दलितहरू अलपत्र परे। अर्काको लाइटमा हिँड्दाखेरि दुःख पाइँदो रहेछ, अर्काको गाइडमा हिँड्दा दुःख पाइँदो रहेछ। नचिनेको बाटो अर्काको लाइटको भरमा हिँडेर हामी गन्तव्यमा पुग्न सक्छौँ होइन। त्यसो भए अप्प द्वीप भव, बुद्धले भनेको जस्तो आफ्नो द्वीप आफै बन। सानो भए पनि आज म प्रत्येक ठाउँमा यो दियो बाल्ने काम गरेँ, चाहे नेपालमा चाहे इन्डियामा, म जहाँ जहाँ देश विदेश जहाँ जहाँ पुगेको छु प्रत्येकको मनमा एउटा दियो बालिरहेको छु आज। वा यो सबै क्याम्पेनहरू दलितहरू आज मनमा दियो बालेका छन्। यो दियोको भोलि एकीकृत रूप एउटा मसाल बन्छ, एउटा ज्वालामुखी बनेर आउँछ। बस आजको तयारी यही हो।
जस्तै यो आन्दोलनहरू भइरहँदाखेरि त दलित आन्दोलन मजाले जागेको त देखिँदैन नि त। जस्तै आन्दोलन गर्ने आफूले भने जस्तो भयो र सहज भयो भने अमेरिका अस्ट्रेलियातिर गएर बस्ने, त्यो आन्दोलन त सेलायो। तर यो पुस्तान्तरण हस्तान्तरण त हुन सकेन नि त यो आन्दोलन।
हो, दलित आन्दोलनको
यसरी कसरी सफल हुन्छ त आन्दोलन?
जुन ढङ्गले पुस्तान्तरण हुनुपर्थ्यो, जुन ढङ्गले हस्तान्तरण हुनुपर्थ्यो, नयाँ पुस्तालाई जुन ढङ्गले अघिल्लो पुस्ताले दिनुपर्थ्यो, यो कुराबाट हामी पनि चुकेका छौँ। अघिल्लो पुस्ताका दाइ दिदीहरूले एउटा खालको नेपालमा दलित आन्दोलनको प्रारम्भ गरिदिनु भयो, धन्यवाद छ। मैले फेरि पनि भने दलित आन्दोलनको कुरा गर्दै गर्दा बाजेको फोटोमा बत्ती बालौँ, उहाँलाई धन्यवाद भनौँ, दाइ दिदी अघिल्लो पुस्तालाई धन्यवाद भनौँ र नयाँ पुस्ताले एउटा नयाँ कुराको सुरुवात गरौँ। पुरानो पुस्ताले, बाजे पुस्ताले, भगत सर्वजितहरूको पुस्ताले चाहिँ आन्दोलनको सुरुवात गरिदियो, बिचको पुस्ताले यसलाई लिपिबद्ध दस्तावेजीकरण गरिदियो, अब कार्यान्वयन गर्ने पालो हाम्रो हो। तर तपाईँले सङ्केत गर्न खोजेको जस्तो बाहिर गए, भागेर गए, छोडेर गए भन्ने कुरा पक्कै पनि चाहिँ अघिल्लो पुस्ताले हामीलाई कम्तीमा त्यो गुरुमन्त्र एउटा भनिदिनु पर्थ्यो। जानेको कुरा त्यो बाटो ठिक छैन, यो बाटो ठिक छ, त्यो मान्छे होइन, योसँग सङ्गत गरेर यो बाटो जाँदाखेरि त्यो कुरा चाहिँ सम्भव हुन सक्छ भन्ने कुरा चाहिँ उहाँहरूले भनिदिनु पर्थ्यो। कहीँ कतै दुई चारजना मानिसहरूले, अधिकांश मान्छेहरूले गरेको बदमासीको कारणले आज आन्दोलन कमजोर भएको कुरा सत्य हो। तपाईँले जे कुरा सङ्केत गर्न खोज्नु भएको छ, आन्दोलनहरू उठाउने, जनताका आकाङ्क्षाहरू उठाउने र बीच बाटोमा अलपत्र पारेर फेरि आफ्नो दुनो सोझ्याउने कुराले चाहिँ यो कुराले पक्कै पनि त्यो भएको छ। दलित आन्दोलनको गलत प्रयास भएको छ। कर्णालीमा जाने भोकनाङ्गा मानिसहरूको फोटो जुम गरेर खिच्ने, संसारका ठुला ठुला पर्दाहरूमा देखाउने र आफ्नो सिस्टमलाई चाहिँ क्लियर, आफूलाई चाहिँ सुरक्षित राख्ने कुरा चाहिँ यसले आन्दोलन कमजोर भएको कुरा चाहिँ ठिक हो। अब इतिहासमा कस्ता मान्छेहरूको जन्म भयो त्यो फरक कुरा हो, तर हामी फरक परीक्षा दिने तयारी गरेर आएका छौँ। तपाईँले अघि भनेको जस्तो जनता जागेका छन् कि छैनन् भन्ने कुरा एकचोटि हेर्नुभयो, हाम्रा फोटा भिडियोहरू, हामीले गरेका कामहरूलाई हामी कुन बाटो हिँडेर यो स्टुडियोसम्म आइपुग्यौँ भन्ने कुराको एकचोटि बाटो हेर्नुभयो भने जनता जाग्न तयार छन्। पुरानो पुस्ता र पढे लेखेका विद्वान बुद्धिजीवी भन्नेहरूले यो कुरा बुझ्नु पर्थ्यो, बुझ्नु भएन र पनि धन्यवाद छ। तर यो एउटा अवसर चाहिँ हामीलाई दिनु पर्थ्यो, हामी त्यो अवसरबाट चाहिँ चुक्यौँ। र पनि यो भन्दै गर्दाखेरि चाहिँ फेरि उहाँहरूलाई मात्र गुनासो गर्ने कुरा केही छैन, ठिक छ, उहाँले आफ्नो बेलामा एउटा गर्नुभयो, आफ्नो एउटा योगदान गर्नुभयो, धन्यवाद छ। अब नयाँ पुस्ताले नयाँ ढङ्गबाट यसको बारेमा छलफल गरेर बढ्नुपर्छ र त्यो तयारी गरिरहेका छौँ।
हजुर, यो कतिपय आन्दोलनहरू चाहिँ कतै बाहिरबाट परिचालित भएका आन्दोलनहरू छन् पनि भन्ने गरिन्छ। तपाईँको आन्दोलन पनि के कतैबाट परिचालित हुनुहुन्छ तपाईँ?
हो, म परिचालित मानिस हुँ, मलाई कसैले न कसैले परिचालन गरेको छ। म नवराजको आत्माबाट परिचालित छु, म सेते दमाईको आत्माबाट परिचालित छु, म अङ्गिरा पासीहरूको आत्माबाट वा सम्झना कामीहरूको आत्माबाट परिचालित छु। अहिले टिचिङ हस्पिटलको मुर्दाघरमा सुतिरहेको अजित सार्की यो भिडियो रेकर्ड गर्दै गर्दा ऊ मेरो आत्माबाट, उसको आत्माबाट म परिचालित छु। नवराजको आमा बाको आँसुबाट म परिचालित छु। यो समाजको दुःख र पीडाबाट म परिचालित छु। यो समाजको समग्र दुःख र पीर व्यथाबाट म परिचालित भएर यहाँसम्म आइपुगेको हुँ। संसारको आशीर्वादबाट म परिचालित छु। त्यसैले गर्दा मान्छेले अन्य आन्दोलनलाई यो आन्दोलनलाई फरक ढङ्गले बुझ्नुपर्छ भन्ने मेरो अनुरोध छ। दलित आन्दोलन, दलित भनेको म स्वयं हो।
मैले मेरो आफ्नो मुक्तिको लागि गरेको छु। यसरी सरस्वती भन्दा ल हाम्रा विरुद्धमा बोल भनेर कोही यहाँ गैर दलितले हातभरि पैसाको मुठो दिएर पठाउनेवाला छैन। दोस्रो कुरा, हामी मर्छौँ भनेर हिँडेका मान्छेहरूलाई चाहिँ कति रुपियाँ दियो भने तपाईँ मर्न तयार हुनुहुन्छ? तपाईँको टाउको मूल्य कति रुपियाँ हो? तपाईँलाई कति पैसा दियो भने तपाईँ कर्णालीमा वा भेरीमा हाम फाल्न तयार हुनुहुन्छ? कति रुपियाँमा मर्नुहुन्छ तपाईँ? कति रुपियाँ दियो भने तपाईँ चाहिँ आफ्नो जिन्दगी समर्पण गर्न सक्नुहुन्छ? त्यसैले गर्दाखेरि भन्ने कुरा के हो भने आजसम्मको मितिमा हामीले के भनेका छैनौँ, कुनै पार्टीमा लाग वा कुनै पार्टी छोड भनेका छैनौँ, कुनै धर्ममा लाग वा कुनै धर्म छोड भनेका छैनौँ, कुनै धर्मको विरुद्धमा, कुनै पार्टीका विरुद्धमा, कुनै जातिका विरुद्धमा हामीले कसैलाई काटमार भनेका छैनौँ। मात्रै हामीले यही भनेको के हो भने आफ्नो लागि आफै लड, यति मात्रै हामीले भने, अरू केही पनि छैन। मैले फेरि पनि भने, बजारमा उभिँदै गर्दा मैले फेरि पनि भन्छु, जिल्ला अदालत रुकुमको गेटमा सुतेर 8-10 दिनसम्म सुतेर नवराजलाई एउटा नवराजको पक्षमा फैसला गराएर फर्किँदै गर्दा रुकुम र जाजरकोटका गैर दलितले पनि मलाई धाप लाएर भनेका छन्, जात मिल्थेन भने छोरी नदिएको भए हुन्थ्यो, तर यही कारणले दलितको हत्या गर्ने कुरा गलत छ, बाबु तिमीले तिनको आत्मालाई शान्ति दिलायो, धन्यवाद छ भनेर मेरो टाउकोमा फुल राखेर धाप लगाएर पठाएका छन्। भनेको यो समाजका सबै गैर दलित हाम्रा विरोधीहरू होइनन्। हामी गैर दलितको विरुद्धमा वा कसैका विरुद्धमा लाग्ने कुरा होइन। तपाईँले अघि भनेको जस्तो कहीँ कहीँबाट स्वचालित परिचालित हुने कुरा हेर्नुहोस्, दलितहरूलाई, दलितको मुद्दालाई यति सजिलै कोही कसैले स्वचालित वा परिचालित गर्छ भन्ने कुरा पनि छैन। दोस्रो कुरा, यो पीडाबाट आएका हौँ, यो दुःखबाट आएका हौँ। आमाको बलात्कार, बाउको हत्या, भाइ बहिनीमाथिको बर्बर यो अन्याय सहन नसकेर, दुःख सहन नसकेर नवराजको लास बोकेपछि मनभित्र एउटा दियो जलाएर त्यो दियो संसारभरि देखाउँदै हिँडेको बस यही हो।
हजुर, अहिले आन्दोलनमा हुनुहुन्छ अब होइन, हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ र अन्तिम प्रश्न रहेको छ। र अहिले जुन एजेन्डा उठाएर चाहिँ सडकमा आउनु भएको छ, यदि सम्बोधन भएन भने आगामी कार्यक्रम के होला,
हामी सरस्वती यहीको उसमा होइन, यस्तो छ।
कुन हदसम्म जानुहुन्छ तपाईँ?
अब यो त यहाँसम्म जाने भनेर कुनै जग्गा किनेको जस्तो नापेर डोरी लिएर जाने कुरा केही पनि छैन। यसलाई सिधा कुरा के हो भने हामीलाई हतार छैन, हामी यो लाएर बसेका छौँ, हामीलाई यो खोल्न कुनै पनि हतार छैन। यसको अर्को परिणाम, यसको अर्को, यो त मैले अघि पनि भनेको जस्तो एउटा सामान्य ट्रेलर मात्रै हो। असोज 3 गते संविधान दिवसको दिन, असोज 3 आफ्नो लागि एक दिन एकछिन भनेर दलितलाई खै भनेर प्रश्न गर्न सयौँ होइन, हजारौँ होइन, हजारौँ हजार दलितहरू काठमाडौँ आउँदैछन्। हामी त्यसको तयारी गरिरहेका छौँ। असोज 3 गते संविधान दिवसको दिन संविधानमा लेखेका कुरा देऊ, समाजमा देखेका कुरा देऊ भनेर दलितहरू माग्न वा आफ्नो अधिकार लिनको लागि काठमाडौँ आउँदैछन्। अघि तपाईँले भनेको जस्तो हामी मेची महाकाली नेल यात्राको तयारी पनि गरिरहेका छौँ। प्रत्येक ठाउँमा पुराना गाडिएर रहेका प्रत्येक चियान उत्खननदेखि ढड्डा पल्टाउनेसम्म हामी तयारी गरिरहेका छौँ। अहिलेलाई तपाईँले हामी नियमित रूपमा यहाँ धरना दिन्छौँ, सातै प्रदेशमा पनि धरना दिन्छौँ र देशैभरि हामी नेल यात्रा पनि गर्छौँ। र असोजको 3 गते तपाईँ र तपाईँको यो प्रिय टेलिभिजन मार्फत म सबैजनालाई आह्वान गर्ने कुरा, घरमा सुतेर अधिकार प्राप्त हुँदैन। होटलको मेनु जस्तो हातमा लिएर एउटा कोही मान्छे वेटर आएर के अधिकार लिनुहुन्छ, कुन अधिकार लिउँ भनेर मन परेको अधिकार लिन पाइँदैन। आत्मसम्मानको लडाइँमा आफैले लड्नुपर्छ। संसारको लागि बलिदान दिन तयार भएका दलितहरू असोज 3 गते संविधान दिवसको दिन असोज 3 आफ्नो लागि एक दिन एकछिन भनेर असोज 3 गते काठमाडौँ आएर टुँडिखेलमा उभिएर वा सिंहदरबारको अगाडि दह्रो खुट्टा टेकेर सिंहदरबारसँग आँखा जुदाएर एकचोटि प्रश्न सोध्ने बेला यो सुनौलो अवसर आउँदैछ। यसमा जुट्न म सबैलाई अपिल गर्न चाहन्छु।
अन्त्यमा तपाईँको छुटेको कुरा केही भन्नु छ र आफ्नो समुदायलाई केही आह्वान गर्नु छ भने गर्न सक्नुहुन्छ।
होइन, तपाईँले एउटा चाहिँ हामी एउटा अनसनमा एउटा आन्दोलनमा बसेका मानिसहरूलाई चाहिँ यो एउटा सुनाउने अवसर दिनुभयो, यसको लागि तपाईँ र तपाईँको टेलिभिजनलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मैले सबैलाई पनि यही भनिहालेँ, अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो हुन्छ। अपमानमा दास भएर बस्नुभन्दा सम्मानमा लास हुनलाई सबैले स्वीकार गरौँ। त्यति पर पनि पुग्नु पर्दैन। यो जमानामा एक हुने, एक ढिक्का हुने र आफ्नो आफू विरुद्धको अन्यायको विरुद्धमा बोल्ने बेला भएको छ। कसैले न कसैले लड्नु पर्थ्यो। हामीले एउटा आन्दोलनको प्रारम्भ गरेका छौँ। यो आन्दोलन व्यक्तिगत रूपमा हाम्रो मात्र होइन, आम दलितहरू उठ्ने र जुट्ने बेला हो। यो संसारलाई एउटा सन्देश दिनुपर्ने बेला भएको छ। त्यसैले तपाईँ र तपाईँको यो प्रिय टेलिभिजन मार्फत म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु, कसैका विरुद्धमा लाग्ने होइन, आफ्नो पक्षमा लाग्ने हो। कसैलाई मार्ने र कसैलाई हराउने पक्षमा छैनौँ, आफू जित्ने पक्षमा लागौँ। सबैको अस्तित्वलाई स्वीकार गरेर अरूले हामीलाई मारे हामी स्वीकारेर बसेका छौँ। अब यो व्यवस्थालाई थप मजबुत बनाउनको लागि हामी यो व्यवस्थाका खिलाफमा छैनौँ, यहाँका मानिसहरूको खिलाफमा छैनौँ, हामी आफ्नो पक्षमा छौँ। यो पक्षलाई, यो मुभमेन्टलाई थप मजबुत बनाउन सबैलाई उठ्न जुट्न म अपिल गर्न चाहन्छु।
यो अन्तर्संवादको लागि खगेन्द्रजीलाई पनि एकदम धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय यहीँ सकिएको छ। हामीलाई आज्ञा दिनुहोस्। नमस्कार।